Secret heart condition of chosen people भन्न सकिन्छ। अर्को तरिकाले भन्दाखेरि secret adultery in the house of God। यो दुई तरिकाले यो वचनलाई हेर्न सकिन्छ। नेपालीबाट भन्नु पर्दाखेरि चाहिँ यहाँ मैले यसरी लिएर आएको छु, नेपालीबाट अलिकति अप्ठ्यारो छ तर पनि म तपाईँहरूलाई भन्न चाहन्छु। गुप्तमा रहेको हृदयको, परमेश्वरमा चुनिएको जनहरूको गुप्तमा रहेको हृदयको अवस्था कस्तो हुन्छ? अर्को तरिकाले भन्ने हो भने गुप्त तरिकाले भित्र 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 लुकेर बसेको मूर्ति पूजा परमेश्वरको मन्दिरभित्र, परमेश्वरको घरभित्र। हिजो अस्ति केही समय अगाडि पास्टर विनयले प्रचार गर्दै हुनुहुन्थ्यो, परमेश्वरको घर चाहिँ परमेश्वरलाई महिमा दिने ठाउँ कि डाकुहरूको ओडार है कुन चाहिँ हो भनेर उहाँले वचन प्रचार गर्नुभएको थियो। आज बाहिर त सबैले सजिलैसँग देख्छ, बाहिरको गल्तीहरू, बाहिरको कुरोहरू सबैले छिटो देखिहाल्छ, त्यो थाहा भइहाल्छ। तर मण्डलीभित्र अहिलेको समयमा चाहिँ शैतानले बाहिर होइन भित्रबाट कोट्याउने काम सुरु गरेको छ, भित्रबाट खराबी पार्ने कामहरू सुरु गरेको छ। अनि हामी त्यतिखेर हामीलाई थाहा हुन्छ अबको समयमा चाहिँ जब त्यो मान्छे डङ्ग लडी पठाउँछ अनि मात्र हामीले प्रतिफल देख्दछौँ। तर अब हामी अबको मण्डलीहरू चाहिँ डङ्ग लडेर मात्रै थाहा पाउने होइन, तर त्यो अवस्था सुरु हुनुभन्दा अगाडि नै हाम्रो हृदयलाई चाहिँ तयारी गर्नुपर्छ। हालेलुया। हाम्रो हृदयलाई चाहिँ मजबुत गर्नुपर्छ। परमेश्वरले, म यो वचन पढ्दै रोइरहेको थिएँ, म परमेश्वरलाई धन्यवाद दिइरहेको थिएँ, कति साह्रो माया गर्ने परमेश्वर। अन्य जातिहरूले के गर्यो, परमेश्वरलाई नपाउनेहरूले के गर्यो, त्यसको त्यति वास्ता हुँदैन। तर बाइबलले भन्दछ, यहाँ मैले जुन कुरो तपाईँहरूलाई घटना बताउन लागिरहेको छु, यो चाहिँ परमेश्वरले रोज्नु भएको, परमेश्वरले माया गर्नुभएको, परमेश्वरले सबै संसारको बिचबाट टिपेर अलग्गै गर्नुभएको जातिहरूले भित्रभित्र काम गर्दाखेरि परमेश्वरको हृदय कस्तो हुँदो रहेछ, म त्यो कुराहरू तपाईँलाई बताउँछु है। म यो वचन पढेर मलाई पनि याद भइरहेको थियो, धेरै समय अगाडि मैले यो वचनलाई पढेको थिएँ, तर वचन बोल्ने हिसाबले पढेको थिइनँ, अध्ययन गरिरहेको थिएँ मेरै लागि। तर केही समय अगाडि है मलाई परमेश्वरले कुन कुन वचनहरू यस्तो हुनुहुन्छ, मलाई त्यो वचनले यति साह्रो प्रेसर पार्छ है, त्यो कुरो मैले बोल्नै पर्छ, म आज राख्छु भोलि राख्छु भनेर हुँदैन है, यति साह्रो प्रेसर आउँछ कुनै वचनमा। अनि जुन वचन चाहिँ परमेश्वरले मलाई भित्र प्रेसरको रूपमा एकदमै दह्रो तरिकाले त्यो वचन दिनुहुन्छ नि, त्यो वचन चाहिँ सबैको लागि, मेरो लागि, सबैको लागि महत्त्वपूर्ण हुन्छ। हालेलुया। यहाँनिर तपाईँहरूलाई मैले शीर्षक भन्दा ए मूर्ति पूजाको बारेमा भन्नु आँट्नु भएछ। आज मैले साधारण देखिने बाहिर खडा हुने पुत्लाहरू, मूर्तिहरूको बारेमा, आइडलहरूको बारेमा मैले बताउन लागिरहेको छैन, तर हृदयभित्र, परमेश्वरको मन्दिरभित्र रहने, मन्दिरभित्र बसेको त्यो मूर्तिले चाहिँ कति डरलाग्दो रहेछ भन्ने कुरो परमेश्वरको वचनद्वारा आज म तपाईँहरूलाई बताउन चाहन्छु। हामीले सधैँ परमेश्वरको प्रेमको बारेमा सुन्दा वा कति मजा आउँछ है, परमेश्वरले सबै पापहरू क्षमा गर्नुहुन्छ, एउटै पनि उहाँमा एउटै पनि पाप छैन है जुन कुरा चाहिँ उहाँले क्षमा गर्नु सक्नुहुन्न। परमेश्वरले दया गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ, परमेश्वरले निको पार्नुहुन्छ, वा कति मजा आउँछ। तर त्यो सत्य कुरो हो भने अर्को पाटो, परमेश्वरको अर्को पाटो पनि छ, परमेश्वर चाहिँ न्यायकर्ता हुनुहुन्छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। पुरानो नियममा परमेश्वरले 10 आज्ञा दिएर नमान्दाखेरि त उहाँले एकदमै ठुलो खालके न्याय गर्नुभएको छ, जज गर्नुभएको छ भने अबको यो नयाँ समय त आफ्नै पुत्र दिएर, उहाँले आफ्नै पुत्र दिएर संसारमा यीशुलाई दिनुभएको छ भनेपछि न्याय कति ठुलो होला है, याद गर्नु, कति डरलाग्दो होला। आफ्नै पुत्र दिए पछाडिको 10 आज्ञा नमान्दाखेरिको त ती मान्छेहरू बोल्दा बोल्दै भूमि, यो भूमि नै निस्केर चाहिँ त्यहाँभित्र भूमिले खाएको छ, जमिनले निलेको छ भनेर बाइबलले भन्दछ। अब बाइबल तपाईँलाई अब बताउन चाहन्छु, जसलाई चाहिँ जुन पुस्तालाई चाहिँ ख्रिस्ट स्वयं नै, पुत्र स्वयं नै दिएको छ, झन् यो पुस्ता चाहिँ कति पवित्र परमेश्वरमा हुनुपर्छ, त्यो कुरोहरू म तपाईँलाई बताउन चाहन्छु। यहाँनिर जब म प्रभुको वचनलाई तपाईँले इजिकेल 8 अध्यायलाई खोल्नुहोस् है, तपाईँले जब इजिकेल यो 8 अध्याय म अध्ययन गरिरहेको थिएँ, म प्रभुलाई भनिरहेको थिएँ, म 2-3 हप्तादेखि एकदमै लगातार पढेको पढेकै, यो तपाईँले पढ्नुभयो भने एकदमै गाह्रो छ बुझ्न, एकदमै गाह्रो छ इजिकेलको पुस्तक, एकदमै गाह्रो छ। तर मैले यो वचनलाई घरिघरि पढिरहेको थिएँ, पढेको पढेकै पढेको पढेकै, उठ्दा बस्दा म त्यो कुरोलाई मनन गरिरहेको थिएँ। प्रभु सही कुरो भनेन भने गलत हुन्छ है, परमेश्वरको वचनलाई हामीले ट्विस्ट गर्नु, घुमाएर राख्नु सक्दैन। बाइबलले भन्छ एउटा पनि हामीले थप्नु पनि सक्दैन। तपाईँले प्रकाशित वाक्य 22 अध्याय पढ्नु भने थाहा पाउनुहुन्छ, त एउटै कुरो नथप भनेको छ है, थप्न पनि मिल्दैन प्रभुको वचनमा। उहाँले जे कुरो बोल्नुहुन्छ त्यो हामीले स्ट्रेट मण्डलीलाई भन्नु नै पर्छ। हालेलुया। आजको यो कठिन हुन्छ होला, तर पनि म तपाईँहरूलाई तपाईँले बुझ्ने हृदय पवित्र आत्मालाई माग्नु भयो भने यो सहज र सजिलो छ। बाइबलले भन्दछ जब परमेश्वरले चाहिँ इजरायलीहरूले चाहिँ परमेश्वरलाई महिमा दिइरहेको थियो, अनि इजरायलीले उनीहरूले भनिरहेको थियो हाम्रो परमेश्वरले त हामीलाई छोड्नुभयो, हाम्रो देशलाई त हामीलाई छोड्नुभयो, हाम्रो देशमा नै परमेश्वर हुनुहुन्न, हामीलाई त परमेश्वरले माया गर्नुहुन्न, मलाई त परमेश्वरले वास्तै गर्नु हुँदैन भनेर चाहिँ इजरायलीहरू चाहिँ गमक्क परेर पुरा उनीहरूको बाहिर कुरोहरू मात्र देखाइरहेको थियो। अनि परमेश्वरले इजिकियललाई भन्नुभयो एउटा कुरो, मलाई यो वचन म पढिरहेको थिएँ, अहिले पनि मलाई मेरो हातहरू मलाई काम मतलब एउटा मुभमेन्ट भइरहेको छ। मलाई यो वचन पढिरहेको थिएँ म, परमेश्वरलाई उहाँको हृदय चाहिँ कति साह्रो प्रेम, हामी मानिसले गरेको हामी खै प्रभुको गल्ती देखाउँछ, प्रभुले मेरो प्रार्थना सुनेन, परमेश्वर भएन, परमेश्वर कहाँ छ, इजी हुन्छ गनगनाउनु, परमेश्वरले यो गर्नु भएन, त्यो गर्नु भएन। तर अबको समय चाहिँ मैले चाहिँ के चाहिँ गरेको छुइनँ परमेश्वरमा, त्यो चाहिँ जान्न जरुरी छ। हालेलुया। म चाहिँ परमेश्वरमा कस्तो छु, मैले चाहिँ हेर्नुहोस् त, परमेश्वरले त आफ्नो काम पुत्रलाई दिएर पुरा गर्नुभयो, उहाँले पुत्रलाई दिएर त्यत्तिकै पनि छोड्नु भएन। अझै पनि बाइबलले भन्छ हिब्रूको पुस्तक, उहाँले अन्तर्बिन्ती गरिरहनु भएको छ, तपाईँ र मेरो लागि अन्तर्बिन्ती गरिरहनु भएको छ पितासँग। त्यति मात्र होइन, उहाँले चाहिँ पवित्र आत्मा पनि दिनुभएको छ। अब भन्नुहोस् हामी कहाँ चाहिँ टुरो भएका छौँ, कहाँ चाहिँ कमजोरी भएका छौँ? अब यहाँदेखि उता पनि परमेश्वरले के गर्नु है, उहाँले गर्ने कुरो सबै कुरो उहाँले गरिदिइसक्नु भएको छ। अब आऊ हामी मण्डली, हामीले हाम्रो हृदय जुन यो आत्मा, यो शरीर चाहिँ परमेश्वरको यो मन्दिर हो, भवन हो। अब यो भवनलाई चाहिँ एकदमै पवित्र बनाउने समय आएको छ। हालेलुया। तयारी गर्ने समय आएको छ। जब इजरायलीहरू चाहिँ गनगनाट गरिरहेको थियो, इजरायलीहरूले चाहिँ बाहिर यस्तो हेर्दा, साँच्ची नै इजिकेलले यस्तो हेर्दा पनि इजरायलीहरू त कति राम्रो, परमेश्वरलाई दिने कुरा पनि दिइरहेको, परमेश्वरलाई महिमा गर्ने कुरा पनि गरिरहेको, प्रेम पनि गरिरहेको, राम्रो कुराहरू पनि भइरहेको, सबै कुरो भइरहेको छ। तर पनि किन चाहिँ परमेश्वरले जवाब दिइराख्नु भएको छैन? कता कता इजिकेलको हृदयमा, यो हिजकिया होइन, हिजकिया अर्कै राजा हो, इजिकेल चाहिँ अगमवक्ता है, दुईटा तपाईँहरू कन्फ्युज हुन्छ होला। हिजकिया चाहिँ राजा हो, हिजकिया होइन। म चाहिँ इजिकेलको जो चाहिँ अगमवक्ता हुनु, साधारण मान्छे हो, अगमवक्ता जो परमेश्वरले अगमवक्ता भनेर बोलाउनु यो कार्य सुरु गर्दै हुनुहुन्छ, यो इजिकेललाई चाहिँ परमेश्वरले गहिरो रहस्यको कुरो देखाउनु भयो, एकदमै रहस्यको कुरो। इजिकेलको आँखाले हेर्दा सबै छ इजरायलीहरूको बिचमा केही पनि मिस्टेक छैन, काहीँ पनि इजरायलीहरूलाई कम्प्लेन गर्ने ठाउँ छैन। म तपाईँहरूलाई आजको दिनमा बताउन चाहन्छु, हाम्रो परमेश्वरले सबै कुरो सहन सक्नुहुन्छ, तर उहाँले आफ्नो प्रजाको बिचमा पाप चाहिँ कहिले पनि सहन सक्नुहुन्न। हालेलुया। त्यो पनि कस्तो, अन्य जाति परमेश्वरलाई नचिन्नेहरूको त ठिकै छ, तर उहाँले आफूलाई चुनेको, हामी चाहिँ ख्रिस्ट येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि हामी चाहिँ ख्रिस्ट येशूमा चुनिएको जाति हो। हालेलुया। ख्रिस्ट येशूमा चाहिँ हामी बसालिएको जाति हो। अनि ख्रिस्ट येशूलाई विश्वास गरेको मान्छेले चाहिँ पापमा जीवन बिताएको चाहिँ हाम्रो परमेश्वर पटक्कै मन पराउनुहुन्न। उहाँले यो कुरो चाहिँ सहन सक्नुहुन्न। अनि म तपाईँहरूलाई बताउन चाहन्छु यो किन चाहिँ उहाँले सहन सक्नुहुन्न, किन भन्दाखेरि हाम्रो परमेश्वर पहिलो पत्रुस 1:15 र 16 पढ्नुहोस्, उहाँ चाहिँ पवित्र हुनुहुन्छ। He is a holy God. Hallelujah. पवित्र हुनुहुन्छ। यदि उहाँ पवित्र हुनुहुन्थेन भने यतिखेर स्वर्गीय दूतहरूले स्वर्गीयमा पवित्र पवित्र भन्नुको लागि छोड्नु पर्थ्यो, उनीहरूलाई वाक्कै लाग्नु पर्थ्यो। तर बाइबलले भन्दछ जति उहाँ यीशुलाई पवित्र पवित्र भन्यो त्यति झन् झन् उहाँको पवित्रता स्वर्गीय दूतहरूले देखिरहेको छ। हालेलुया। त्यही भएर स्वर्गीय दूतहरू रोकिएको छैन। अर्को कुरो म तपाईँहरूलाई बताउन चाहन्छु, हाम्रो परमेश्वरले चाहिँ पापलाई चाहिँ एकदमै लुकेर छिपेर रहेको पापलाई चाहिँ एकदमै मन पराउनुहुन्न। किन भन्दाखेरि उहाँ चाहिँ he is a consuming fire भन्छ है, भस्म गर्ने आगो हुनुहुन्छ। भस्म, त्यो भस्म गर्ने आगो चाहिँ यस्तो हुन्छ, सट्टै आउँछ, एकैमा टिपेर लान्छ। तपाईँहरूले याद गर्नुभएको छैन भने मलाई याद आउँछ है, जब जब नेपालमा हुँदाखेरि हामी सिसो घारीमा जङ्गलमा गएर पत्ताहरू, रुखको पत्ताहरू टिप्ने गर्थ्यौँ। रुखको पत्तामा तपाईँले आगो लाउनु भने सर्र एउटा छेउदेखि सुरु भएर अर्को छेउमा सट्टै अघि लगी पठाउँछ। तपाईँ यदि त्यहाँ हुनुहुन्छ भने तपाईँको लुगाको छेउ पनि डढेर अघि खरानी भइहाल्छ है। परमेश्वरको वचनले भन्दछ हाम्रो परमेश्वर चाहिँ त्यस्तो खालको।
आगो हुनुहुन्छ। हालेलुया। उहाँलाई खेलाची गर्नुहुन्न। जसले खेलाची गर्छ सट्टै त्यसको जिन्दगी सकियो। तर बाइबलले यो पनि भन्छ, जसले पश्चाताप गर्छ तिनीहरूको लागि नयाँ नयाँ काम छ। हालेलुया। नयाँ नयाँ कुरोहरू लुकेर रहेको छ। अनि यहाँनिर बाइबलले एउटा कुरो भन्दछ है, हाम्रो परमेश्वरमा चाहिँ कुनै कुरो पनि लुक्न सक्दैन। तपाईँले भजन सङ्ग्रह 139:12 पढ्नुभयो भने अन्धकार हाम्रो लागि अँध्यारो राति हुन्छ, तर परमेश्वरको लागि दिन र रात एउटै हुन्छ। हालेलुया। उहाँको अगाडि तपाईँले त्यहाँ पढ्नुभयो भने रात पनि उहाँदेखि लुक्न सक्दैन। कुनै पनि कुरा परमेश्वरदेखि छिप्नै सक्दैन। कुनै कुरो परमेश्वरको अगाडि कुनै कुरा गोप्य छैन। हामीलाई उहाँले हेर्दा उहाँले हाम्रो सर्वस्व देख्नुहुन्छ। हालेलुया। आज त्यही परमेश्वरको बारेमा म तपाईँहरूलाई बताउन चाहन्छु। अनि त्यो चाहिँ अचम्मको परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई एकदमै माया गर्नुहुन्छ। हालेलुया। माया साथसाथै बाइबलले भन्दछ, माया गर्नेको साथसाथै उहाँ जजमेन्ट गर्ने न्यायाधीश पनि हुनुहुन्छ। अनि बाइबलले भन्दछ, अहिलेको न्यायाधीशले, यहाँ संसारको न्यायाधीशले के भन्छ, 7 महिना 8 महिना राम्रो काम गर्यो भने जेलमा अगाडि नै छुटाइदिन्छ। उसको जेल 1 वर्षमा निस्किनुपर्छ भने त्यो राम्रो कामको कारणले अगाडिबाट निकालिदिन्छ। तर परमेश्वरको अगाडि अहिले चाहिँ संसारमा हुन्जेल मौका छ, तर यहाँ बस्छ पछाडि चाहिँ मौका छैन। एकपल्ट न्याय हुन्छ, त्यहाँबाट त्यो अनन्तको लागि हुन्छ। हालेलुया। यहाँनिर बाइबलले भन्दछ, अनि परमप्रभुले जब इजिकेललाई परमेश्वरले यहाँ दर्शन दिनुहुँदैछ, अनि यो दर्शन चाहिँ अस्ति पनि म तपाईँहरूलाई बताएँ, सपना चाहिँ तपाईँ र म त्यो सपना चाहिँ उहाँले भविष्यमा हुने कुराहरू प्रकट गर्नुहुन्छ, एउटा नक्सा मात्रै दिनुहुन्छ। तर दर्शनमा चाहिँ परमेश्वरले के हुन्छ, कस्तो हुन्छ, तपाईँ त्यसमा सहभागी नहुनु पनि सक्छ, त्यो कुरो अहिले पनि हुनसक्छ र त्यो कुरो भविष्यमा पनि हुनसक्छ। अनि त्यसलाई चाहिँ दर्शन भनिन्छ। अनि त्यो चाहिँ एकपल्ट लेखिन्छ, अनि त्यो दर्शन चाहिँ कसैले मेट्नु सक्दैन, त्यो चाहिँ पुरा भएरै छोड्छ। हालेलुया। यहाँनिर बाइबलले भन्दछ, इजिकेलले मनमा सोचिरहेको थियो के हुने हो, उसको हृदयमा भइरहेको थियो। अनि परमेश्वरले चाहिँ इजिकेललाई चाहिँ एउटा महत्त्वपूर्ण गर्नुभएको छ। अनि परमेश्वरले इजिकेललाई भन्नुभयो, इजिकेल यहाँ आइज। उहाँले इजिकेल चाहिँ बाइबलले भन्छ, तपाईँले यो इजिकेल 8 अध्याय पढ्नुभयो भने घरमा बसिरहेको व्यक्ति है, घरमा आराम गरिरहेको, कतिजनाले सोच्छ परमेश्वरको जनहरू त गरिब हुन्छ, धनी छ है इजिकेल, उसको आफ्नै घर छ, घरमा बसिरहेको व्यक्ति, अनि ऊ आफ्नो ढङ्गले बसिरहेको व्यक्ति। तर इजिकेललाई परमेश्वरले इजरायलीहरूको रहस्यको कुरा भित्र लुकेर बसेको। अहिले मैले तपाईँलाई हेर्दाखेरि कति राम्री देख्छु, तपाईँले मलाई हेर्दा पनि राम्रो देख्नुहुन्छ। अब यो आत्माको स्क्यान गर्ने हात चाहिँ परमेश्वरसँग मात्र छ, उहाँले मात्र त्यो सबै कुरो स्क्यान गर्नु सक्नुहुन्छ। तर म आज मण्डलीलाई यो चुनौती दिन चाहन्छु, परमेश्वरले स्क्यान गर्नुभन्दा अगाडि नै तपाईँ र म चाहिँ परिवर्तन हुन अति नै जरुरी छ। हालेलुया। यहाँनिर म बसेर यो प्रभुको वचनलाई म पढिरहेको थिएँ, अनि परमेश्वरले इजिकेललाई यस्तो भन्नुभयो, इजिकेल तैँले पनि सोचिरहेको होला सबै कुरो ठिकै छ, मान्छेलाई हेर्दाखेरि इजरायलीहरू यति गनगनाइरहेको छ, यति उनीहरू मक्ख परिरहेको छ, आफ्नो कुरामा आफूले पाएको कुरोमा यति घमण्ड गरेर बसिरहेको छ। तर यता आइज, इजिकेललाई परमेश्वरले दर्शनमा टपक्क टिप्नुभयो। बाइबलले भन्दछ, एउटा अङ्ग्रेजी बाइबलले भन्दछ, इजिकेलको लटमा चाहिँ कपालको मुठाबाट लट्टा हुन्छ नि, लट्टा लट्टा परेको, त्यो लट्ठामा पक्रेर चाहिँ अङ्ग्रेजी बाइबलले भन्छ परमेश्वरले चाहिँ उसलाई चाहिँ उठाएर लैजानु भयो। अनि बाइबलले भन्छ स्वर्गीय र पृथ्वीको बिचमा मध्यान्तरमा परमेश्वरले इजिकेललाई राख्नुभयो। अनि इजिकेल छक्कै अचम्म भइरहेको थियो, उसलाई अचम्म भइरहेको, छक्कै पऱ्यो यो के भइरहेको छ। उसको अगाडि चाहिँ ऊ घरमा रहँदाखेरि त्यहाँनिर एल्डरहरू, मण्डलीको एल्डरहरू, इजरायलमा राखेको जुन लिडरहरू चाहिँ उसको घरमा सल्लाहका लागि आइरहेको थियो। तर यहाँनिर बाइबलले भन्दछ परमेश्वरले त्यो कुरो उनीहरूसँग लिडरसँग भेट हुनुभन्दा अगाडि नै परमेश्वरले सबै कुरा इजरायलीको स्क्यान गरिसक्नु भएको थियो। अनि त्यो कुरा चाहिँ परमेश्वरले इजिकेललाई देखाउँदै हुनुहुन्थ्यो। अनि छक्कै पर्यो। बाइबलले भन्दछ जब तपाईँ घरमा गएर मजाले पढ्नुहोस्, घरमा उनीहरूलाई पनि म तपाईँले हेलचेक्राइ नगर्नुहोस् है, बाइबलहरू निकाल्नुहोस्। सानो सानो नानीहरू छ कतिजनाको, मलाई थाहा छ, एकदमै मलाई थाहा छ मम्मी हुँदा कति गाह्रो हुन्छ, तर पनि तपाईँहरूलाई म उत्साह दिन चाहन्छु, बाइबलहरू छेउमा राख्नु। जब तपाईँले बाइबल हेर्नुहुन्छ नि, मैले यो भनेको कुरा यहाँ छ कि छैन, तपाईँ र त्यो हेराइ र पढाइ दुई, सुनाइ र पढाइ दुईटा म्याचिङ हुन्छ, अनि त्यो तपाईँको हृदयमा गाडिएर बस्छ। हालेलुया। यहाँनिर बाइबलले भन्दछ, जब इजिकियललाई परमेश्वरले आत्मामा उठाउनु भयो, अनि यसो पनि बाइबलले भन्दछ, इजिकियललाई परमेश्वरले ल्याउनु भए पछाडि त्यो आत्मामा उठाउँदाखेरि त इजिकियल छक्कै पर्यो, छक्कै छक्कै पर्यो। ऊ एउटा साधारण मान्छे, साधारण मान्छे। अनि परमेश्वरले इजिकियललाई यस्तो भन्नुभयो, सबैभन्दा मलाई मजा लागेको कुरो नि, तपाईँले 3 पद र 4 पदमा पढ्नुभयो भने त्यहाँनिर थाहा पाउनुहुन्छ, इजिकियललाई परमेश्वरले आत्मामा उठाइरहनु भएको थियो। अनि आत्मामा उठाएर चाहिँ इजिकियललाई चाहिँ यरूशलेमको मन्दिरभित्र, म तपाईँलाई बताउन चाहन्छु, यरूशलेमको मन्दिर चाहिँ सबैभन्दा ठुलो, त्यो पहिल्यैदेखि थियो, अहिलेसम्म पनि इजरायलमा त्यो यरूशलेमको मन्दिर छ, जो मान्छेहरू त्यहाँ गएर हेर्ने गर्छ, त्यहाँ गएर प्रार्थना गर्ने गर्छ। वरिपरि शत्रु राष्ट्रहरूले घेरेको छ, तर पनि त्यो मन्दिर चाहिँ अझै पनि छ। तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले अबको यो नयाँ नियमको चाहिँ हामी त्यो बिचमा रहेको एउटा घर जस्तो मन्दिर होइन। अस्ति पनि पास्टर विनयबाट हामी सुनिरहेको थियौँ, हामी चाहिँ जीवित मण्डली हो। हालेलुया। हामी हिँड्दाखेरि मण्डलीलाई बोकेर हिँड्छौँ, किनकि बाइबलले भन्दछ हामी चाहिँ ख्रिस्टको मण्डली हो। अनि पवित्र आत्मा चाहिँ यहाँ बस्नुहुन्छ। हामी हिँड्दाखेरि चाहिँ हेर्नुहोस् त, तपाईँ एक्लै हिँड्नुहुन्न, तपाईँ मण्डलीलाई लिएर हिँड्नुहुन्छ। हालेलुया। चर्चलाई बोकेर, किनकि तपाईँभित्र चाहिँ पवित्र आत्मा बस्नुहुन्छ अनि पवित्र आत्मालाई लिएर हिँड्दछौँ। अनि बाइबलले यो पनि भन्दछ, म तपाईँलाई बताउन चाहन्छु, जो मान्छेले चाहिँ फर्कन चाहँदैन, परमेश्वरले त्यो व्यक्तिलाई चाहिँ छोडी पनि दिनुहुन्छ है। बाइबलले यो भन्छ, परमेश्वरले सधैँभर अँगालेर राख्नुहुन्न, जसले परमेश्वरको वचनलाई अटेरी गर्छ त्यो व्यक्तिहरूलाई परमेश्वरले छोडी पनि दिनुहुन्छ। कति नष्ट भएको छ, कति फर्केर आउनेहरू चाहिँ बाँचेको छ। तर यहाँ बाइबलले भन्दछ, परमेश्वरले इजिकेललाई भन्नुभयो, इजिकेल यहाँ आइज। अनि इजिकेल आत्मामा उडिरहेको थियो। यस्तो यरूशलेमको मन्दिरभित्र इजिकेल पुग्यो। परमेश्वरले भन्नुभयो, अब भित्र हिँड, यहाँबाट भित्र पस्छौँ। यो मन्दिरभित्र यति ठुलो शानदार ठुलो एकदमै चकचकाउँदो मन्दिर छ, अब भित्र हिँड, मन्दिरको अवस्था कस्तो छ म तँलाई देखाउनेछु। म यो पढिरहेको थिएँ है। आज कतिचोटि हामीले ख्याल गर्दैन, पर पवित्र आत्माले यीशुको रगतद्वारा किनेको हामी उहाँको मण्डली, यो मण्डली हामी कता कता गइरहेको छौँ, आफै विचार गरौँ। म तपाईँलाई बताउन चाहन्छु। अनि परमेश्वरले इजिकेललाई भन्नुभयो, आज म यहाँ तपाईँलाई एउटा पद चाहिँ पढेर सुनाउनु पर्छ, साह्रै साह्रै मलाई मजा लागेको छ, म तपाईँहरूलाई पढेरै सुनाउनु पर्यो है ल। त्यसपछि उहाँले इजिकेल 8:6 पद, त्यसपछि उहाँले मलाई भन्नुभयो, हे मानिस, तिनीहरू के गर्दैछन् के तैँले देखिस्? इजरायलको घरानाले मलाई मेरो पवित्र स्थानदेखि पर हटाउनलाई कस्तो घिनलाग्दो काम यहाँ गरिरहेका छन्, तर तैँले यीभन्दा अझै घिनलाग्दो कामहरू देख्नेछस्। मलाई कस्तो यो वचन म पढिरहेको थिएँ, मेरो हृदय छोइरहेको थियो। हेर्नुहोस् त, आज हामीहरू हाम्रो कसैलाई भन्ने कुरा हाम्रो साथीहरू छ, मित्रहरू छ, परमेश्वरलाई पनि मित्र चाहिएको छ। हालेलुया। मनको कुरा भन्ने उहाँको, मैले विचार गरिरहेको थिएँ यो पद पढ्दाखेरि, उहाँको हृदयभित्र पनि कति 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 एकदमै गहकिलो, कति गहक लाग्दो है, कति साह्रो उहाँको हृदयमा पीडा भइरहेको रहेछ, उहाँको मन दुखिरहेको रहेछ। अरूको सबैको कुरा, इजरायलीले भनेको कुरा त परमेश्वरले सुनिरहनु भएको छ, तर परमेश्वरले के भन्नुभयो, इजिकेल यहाँ आइज, यिनीहरूले मलाई हेर्नुहोस् त, विचार गरौँ, यदि हाम्रो घरमा कोही हुनुहुन्छ, यदि घरबाट हामीलाई कसैले निकाल्यो भने हामीलाई कस्तो मन दुख्छ हो किन भन्नुहोस् त? आफूले बसेको घर, आफ्नो घर, बाइबलले भन्दछ यरूशलेम त्यो मन्दिर चाहिँ परमेश्वरको महिमाको लागि, परमेश्वर बास बस्नुको लागि बनाइएको थियो। अनि परमेश्वरले इजिकेललाई भन्नुभयो, यिनीहरूले मलाई बाहिर निकाल्नुको लागि कस्तो योजना बनाइरहेको छ। अङ्ग्रेजी बाइबलले भन्दछ they are making the scam भन्छ है। उनीहरूले भित्रभित्र जालहरू बुनिरहेको योजना, षड्यन्त्र, सबैभन्दा सही उत्तर है षड्यन्त्रहरू, षड्यन्त्रहरू रचिरहेको। अनि मलाई कस्तो लाग्यो है, पवित्र आत्मालाई पनि हामीले कति हाम्रो शारीरिक योजनाको कारणले गर्दा हामीले उहाँलाई जबरजस्ती बाहिर निकालिरहेका हुन्छौँ। जुन घर उहाँको, यो शरीर चाहिँ उहाँको घर हो, यो घरबाट बाहिर निकालिरहेका हुन्छौँ। यहाँ बाइबलले भन्दछ। अनि परमेश्वरले इजिकेललाई भन्नुभयो, यिनीहरूले कस्तो कस्तो योजना गरिरहेको छ हेर त, मलाई मेरो भवनबाट, मेरो महिमाको घरबाट, मेरो ठाउँबाट, मलाई राखिएको ठाउँबाट मेरो लागि शानदार बिल्डिङ त बनायो, मेरो लागि सबै कुरो त बनायो। एउटा कुरो म तपाईँलाई भनौँ, तपाईँ र मलाई यो मन्दिर बनाउनुको लागि यीशुले मूल्य चुकाउनु भएको छ, रगत बगाउनु भएको छ। यो मन्दिर चाहिँ यीशुले के भन्नुभयो मानिसहरूको बिचमा, यो मन्दिर चाहिँ म भत्केर 3 दिनमा निर्माण गर्छु भन्दाखेरि आम्मामामामामा त्यो त्यहाँको सबै अगुवाहरू होइन यत्रो वर्ष लगाएर यो मन्दिर बनाएको होइन, 3 दिनमै भत्काएर फेरि बनाउँछु भन्छ, यो के भनेको भनेर उनीहरू त्यतिखेर यीशुको डाहा गर्यो। यीशुले बाहिर मन्दिरको कुरा गर्नु भएन, तपाईँ र म मन्दिरको कुरा गरिरहनु भएको थियो। हालेलुया। 3 दिनमा उहाँले भन्नु चाहनु भएको, उहाँ मरेर मृत्युबाट बौरी उठेर चाहिँ तपाईँ र मलाई यो मन्दिरलाई निर्माण गर्नुभएको छ। हालेलुया। यो मन्दिरको हेरचाहको लागि पवित्र आत्मा राखिदिनु भएको छ। के आजको दिनमा पवित्र आत्माले जसरी यीशुले यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ, मलाई मेरो ठाउँबाट निकाल्नुको लागि मान्छेले योजना गरिरहेको छ, उहाँको हृदयको कुरा इजिकियललाई परमेश्वरले भन्दै हुनुहुन्छ। आज के तपाईँ र मेरो हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर, के पवित्र आत्माले पनि त्यस्तै भनिरहनु भएको छैन? मलाई निकाल्नुको लागि मान्छेहरूले यस्तो प्रयास गरिरहेको छ, के उहाँ पनि जसरी यहाँ परमेश्वर पिताको हृदय दुखिरहेको छ, के पवित्र आत्माको हृदय त हाम्रो कारणले दुखिरहेको छैन? याद गरौँ। यहाँनिर बाइबलले भन्दछ, अनि इजिकियल छक्कै पर्यो। उता बाइबलले भन्छ सकमा पर्यो, यति राम्रो मन्दिर छ, यति सम्पन्नता छ, यति राम्रो प्रजा इजरायली, त्यही पनि चुजन वान, परमेश्वरले बोलाएको होइन, यो त छानेको, टिपेको, भेला गरेको जाति। छक्कै पर्यो इजिकियल, छक्कै छक्कै पर्यो, कसरी हुन सक्छ? अनि परमेश्वरले इजिकियललाई भन्नुभयो, यो त केही पनि होइन, यो त सुरुवात मात्रै हो, अझै मन्दिरको भित्र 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 दलानहरूमा भित्र खिर्की खोल्दै जा, त्यहाँको दैलो खोल्दै जा, परमेश्वरले इजिकियललाई भन्नुभयो। अनि बाइबलले भन्दछ इजिकियल छक्कै परेको छ। तपाईँले 7 देखि उता पढ्नुभयो भने थाहा पाउनुहुन्छ, यहाँ परमेश्वरले मण्डलीको भित्र हृदयको कुरा, मण्डली भित्र चाहिँ के भइरहेको छ, गुदी गुदी भित्र के भइरहेको छ, घर घर परिवारमा के भइरहेको छ, साथी साथीको बिचमा के भइरहेको छ, मित्रतामा के भइरहेको छ, परमेश्वरको सम्बन्धमा के भइरहेको छ, त्यो कुरो चाहिँ इजिकियललाई परमेश्वरले देखाउन चाहनुभयो। अनि यहाँ बाइबलले भन्दछ त्यो यरूशलेमको मन्दिर जहाँनिर परमेश्वरको महिमा रहने मन्दिर, त्यहाँनिर परमेश्वरले इजिकियललाई लानुभयो। त्यो भित्र भित्र कुराहरू परमेश्वरले इजिकियललाई देखाउनु भएको छ। अनि इजिकियललाई चारवटा कुरो परमेश्वरले यहाँ देखाउनु भएको छ, एकदमै अद्भुत कुरो छ। अनि एकदमै आज तपाईँहरू मण्डली जति मलाई वचन यहाँ बसेर सुनिरहनु भएको, जति यहाँ अनलाइनमा हेरिरहनु भएको छ, र मलाई पनि र तपाईँहरूलाई पनि म उत्साह दिन चाहन्छु, यो चारवटा अवस्था जस्तो मन्दिर चाहिँ हाम्रो पवित्र आत्माको मन्दिर चाहिँ नहोस्, म तपाईँहरूलाई भन्न चाहन्छु। यहाँनिर चारवटा छ है। अनि बाइबलले भन्दछ पहिलो कुरो परमेश्वरले देखाउनु भयो, त्यहाँ इजिकियललाई भन्नुभयो, तैँले देखिरहेको त्यो मण्डलीको त्यो भवनको भित्तालाई खन। अनि त्यहाँनिर इजिकियलले चाहिँ खनेको छ। अनि उसले खन्दाखेरि त्यहाँनिर उसले खिर्की भेटाएको छ। म तपाईँहरूलाई एउटा कुरो बताउन चाहन्छु, हाम्रो हृदयभित्र पनि आत्मामा पनि हाम्रो यो मन्दिरमा पनि धेरै कोठाहरू छ। हालेलुया। आत्मिक ठाउँहरू छ, हामीले चाहिँ आत्मिक ठाउँहरू छ। अनि परमेश्वरले चाहिँ यो कुरा चाहिँ हाम्रो हृदयलाई चाहिँ हाम्रो यो परमेश्वरले दिनुभएको मन्दिरलाई चाहिँ खन्ने शक्ति चाहिँ उहाँको वचनमा छ। हालेलुया। खनेर चाहिँ निकाल्ने कुराहरू उहाँको वचनमा छ। अनि यहाँनिर बाइबलले भन्दछ इजिकेल स्तब्ध भएको छ, अडिएको छ, छक्कै पर्यो। उसले खन्दा भित्ता खन्दाखेरि त त्यहाँनिर उसले खिर्कीहरू भेटाएको छ, अनि ढोकाहरू भेटाएको छ, एन्ट्रेन्स गेटहरू उसले पाएको छ। अनि परमेश्वरले इजिकेललाई भन्नुभयो, अझै भित्र जा, म तँलाई अझै कुरा देखाउनेछु। हालेलुया, हालेलुया। सबैले भन्नु त हालेलुया। हेर्नुहोस् त, यो सबै कुरोको शक्ति तपाईँहरू चकमन्न पर्नुभयो। म तपाईँहरूलाई भन्न चाहन्छु, बुझेरै चकमन्न पर्नुभयो होला। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। यहाँनिर बाइबलले भन्दा चारवटा कुरो परमेश्वरले देखाउनु भएको छ। अनि यो चाहिँ बाहिर कुरो देखाउनु भएन है। बाहिर कुरो अस्ति पास्टर विनयले तपाईँलाई भन्नुभएको छ, मन्दिरमा भएको बाहिर कुरो सबै देखेको छ। हेर्नुहोस् त, बाहिर कुरो यीशुले देख्दा त उहाँलाई कति रिस उठेको छ, हो किन भन्नुहोस् त? डाङडुङ सबै भत्काइदिनु भएको छ, सब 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 एउटै बाँकी राख्नु भएन भनेदेखि जसले आफ्नो रगत बगाएर निर्माण गरेको मन्दिरलाई त भनेपछि कति साह्रो उहाँले चाहिँ ख्याल गर्नुहुनेछ, कति साह्रो यसको चर्को न्याय हुनेछ, त्यो कुरो याद गरौँ। बाइबलले यहाँनिर भन्दछ। अनि पहिलो कुरो परमेश्वरले यहाँनिर इजिकेललाई देखाउनु भएको कुरो चाहिँ के हो भन्दाखेरि जब इजिकेल त्यहाँनिर भित्र पस्यो, मन्दिर, त्यो मन्दिरको भित्र भागमा, मन्दिरको तिनवटा भाग हुन्छ है, अनि भित्र परमेश्वरले उहाँको आत्माले लिएर गयो। अनि त्यहाँनिर बाइबलले भन्दछ, जब भित्र भित्र पुगेपछि परमेश्वरले यस्तो भन्नुभयो, भित्तामा हेर, यो सबै मन्दिरको भित्र भित्र भित्तामा हेर भन्नुभयो। यस्तो गरेर इजिकेलले हेर्दाखेरि त भित्तातिर त डरलाग्दो डरलाग्दो नक्साहरू, विभिन्न चित्रहरू, त्यो लाज लाग्ने कुराहरू, एकदमै सबै त्यो भवन त भित्ता त पुरा सामानहरूले, यहाँ बाइबलले भन्छ अनक्लिन, एकदमै नराम्रो, घिनलाग्दो, एकदमै मैला कुरोहरू, एकदमै जुन कुरोले परमेश्वरलाई मन पराउनुहुन्न। त्यहाँ बाइबलले भन्छ पिक्चरहरू, क्राफ्ट्सहरू बनाएको नक्सा, हातले कोरेर बनाएको नक्साहरू, यस्तो यस्तो घिनलाग्दो अनि मूर्तिहरू त्यहाँ परमेश्वरले इजिकेललाई देखाउनु भयो। छक्कै पर्यो इजिकेल त, my God, छक्कै पर्यो। बाहिर भन्छन् यिनीहरू हामीलाई छोड्नुभयो, हामीलाई त्याग्नुभयो, हाम्रो परमेश्वर छैन। अनि परमेश्वरले इजिकेललाई भन्नुभयो कि यिनीहरूलाई मैले त्यागेको हो कि यिनीहरूले चाहिँ मलाई त्यागेको, तँलाई म देखाउँदै लानेछु। हालेलुया, हालेलुया। म तपाईँहरूलाई बताउन चाहन्छु, अबको दिनहरूमा मण्डलीलाई यस्तो आत्मा चाहिएको छ। हालेलुया। भित्रको कुरोहरू निकाल्ने, खराब कुरोहरूको जरै निकालेर फ्याँकिदिने त्यो शक्ति मण्डलीलाई चाहिएको छ। अनि बाइबलले भन्दछ, यो कुरा हेर्दा हेर्दै इजिकेल छक्कै पर्यो। तपाईँहरूले यही कुरा चाहिँ व्यवस्थामा परमेश्वरले इजरायलीहरूलाई सिकाउनु भएको छ, व्यवस्था पनि दिनुभएको छ। व्यवस्थाको पुस्तक जम्मै अध्ययन गर्नुभयो भने जुन जुन कुरा उहाँले प्रस्थान, लेवी, गन्तीमा भन्नुभएको छ, त्यही त्यही कुराहरू त्यहाँ दोहोऱ्याउनु भएको छ। अनि त्यति मात्र होइन, उहाँले यस्तो पनि भन्नुभएको छ। आज तपाईँहरूलाई म रहस्यको एउटा कुरो भन्न चाहन्छु, जुन कुरो मैले धेरै समयदेखि चाहेको थिएँ, तर आज म तपाईँहरूलाई बताउन चाहन्छु। त्यहाँनिर तपाईँले व्यवस्था 4 अध्यायको 15देखि उता सर 19सम्म पढ्दै जानुभयो भने त्यहाँ बाइबलले के भन्छ भन्दाखेरि, परमेश्वरले जसरी यहाँ अहिले इजिकेललाई देखाउँदै हुनुहुन्थ्यो, त्यो भित्ताहरूमा डरलाग्दो नक्साहरू, घिनलाग्दो पापको कुराहरू, अनि उहाँले 15 पदमा यसो भन्नुभयो, कुनै पनि स्त्री, कुनै पनि पुरुषको पनि तैँले चाहिँ प्रतिमा बनाएर अथवा उनीहरूको फोटो पिक्चर चाहिँ त्यो भवनमा नराख्नु। हालेलुया। आज म तपाईँहरूलाई यो कुरो भन्न चाहन्छु। कतिजनाले मैले धेरै चाहिँ सुनेको छु, मलाई चाहिँ यो भनेको मन पर्छ, तपाईँ चाहिँ मेरो आइडल हुनुहुन्छ भन्यो भने म चाहिँ डाइरेक्ट भन्नेवाला छु, म चाहिँ कसैको मूर्ति हुन्न, मूर्ति हुन मलाई चाहनु मन लाग्दैन। आइडल भनेको के हो? तपाईँ मेरो लागि एउटा आइडल भनेको चाहिँ एकै ठाउँ मात्रै राखिन्छ, त्यसलाई राखिन्छ। तर तपाईँले भन्नु सक्नुहुन्छ तपाईँ मेरो स्पिरिचुअल फादर हुनुहुन्छ, अथवा मेरो सिस्टर हुनुहुन्छ, मेरो ब्रदर हुनुहुन्छ, मेरो टिचर हुनुहुन्छ, तपाईँले बताउन सक्नुहुन्छ। तर आइडल चाहिँ मलाई मन पर्दैन। किन भन्दाखेरि आइडल भएपछि उसले के गर्छ, त्यसलाई नै हेरिराख्छ, उसलाई बनाउने को त्यसलाई हेर्नु छोड्छ, त्यही बनिएको कुरालाई मात्रै हेरिरहन्छ। त्यही भएर हाम्रो सबै कुरा चाहिँ हाम्रो सेन्टर नै यीशु हुनुपर्छ। हालेलुया। यहाँनिर भाइ, अनि अर्को कुरो पनि म तपाईँहरूलाई बताउन चाहन्छु। कतिजनाले मेरो आइडल भनेर हिरोहरूको नक्सा राखेको होला कोठामा, होसियार, हिरोइनहरूको माई के भन्नु प्रिन्सेस भनेर तपाईँले जसो कुन चाहिँको श्रीमती पनि हुनसक्छ, भित्तामा टालेको होला हिरोइन भएको कारणले गर्दाखेरि। My idol भनेर खतराको मान्छेलाई पुरा जान्नेलाई तपाईँको घरमा झुन्डाएर राखेको होला। अर्को कुरो म तपाईँहरूलाई भन्छु है, यो बढ्दा बढ्दा यो चाहिँ मैले भन्नै पर्छ। धेरै जस्तो विश्वासीहरूको म देख्छु यत्रोबाट यीशुको नक्सा भन्छ, त्यो यीशुको नक्सा होइन है। बाइबल जब तपाईँले राम्ररी यो व्यवस्था अहिले मैले भने नि 5 अध्याय, यो 4 अध्याय र 5 अध्याय घरमा गएर अध्ययन गर्नुहोस् है, सबै तपाईँलाई छ्याङ्गै हुने गरी त्यहाँ प्रभुको वचनले भन्छ। अहिले त्यहाँ मात्रै होइन, अहिले यीशुले पनि बोल्नुभएको पद पनि म तपाईँलाई पढेर मत्तीको पुस्तकमा त्यो पनि तपाईँलाई बताउने छु। अनि यहाँनिर बाइबलले भन्दछ घिनलाग्दो कुरोहरू तपाईँको आइडल बनाएर सिरानीमा नराख्नुहोस्। त्यो मान्छेहरू जो जो तपाईँहरूले यीशुको नक्सा देखाएको छ नि, म जसैलाई भन्ने गर्छु, यदि त्यो नक्सामा यीशुको फोटोको नक्सामा प्रभुको वचन छ भने तपाईँले राख्नु सक्नुहुन्छ, तर प्रभुको वचन इन्क्राफ्ट गरेको छैन, प्रभुको वचन त्यहाँ कोट छैन भने त्यो नक्सा मात्रै नराख्नुहोस्। एकजना the passion of Christ भन्ने क्रिस्चियन मुभीको एकदमै चलेको पुस्तक पिक्चर हो, फिल्म हो। यहाँ चाहिँ यीशु ख्रीष्टको बलिदानको बारेमा मैले यो हेर्दा हेर्दै मैले 2-3 ताल बाहिर निस्केको छु, हेर्नु नसकेर। यति साह्रो यीशुको बलिदानको यति डरलाग्दो मान्छेले कल्पना गरेर बनाएको त त्यो कति दुःख लाग्दो छ भनेदेखि साँच्चै यीशु क्रुसमा मर्दा कति दुःख लाग्दो थियो होला त्यो अवस्था है, कति साह्रो दयापूर्ण थियो होला। अनि म तपाईँहरूलाई बताउन चाहन्छु, त्यो प्यासन अफ क्राइस्ट फिल्म गर्ने मान्छे चाहिँ अन्य जाति हुन्छ। उसले त्यो फिल्म गर्दा गर्दै गर्दा गर्दै उसले अन्तिममा यीशुलाई विश्वास गर्यो, छक्कै पर्यो। त्यो यीशुको उसले कहानीको त्यो पिक्चरहरू गर्दा गर्दै त्यस्तो दुःख सम्झेर ऊ छक्कै पर्यो, मान्छेलाई बचाउन यीशुले कस्तो गरेको रहेछ भनेर उसले अन्तिममा विश्वास गर्यो। उसले के भन्छ, I am not Jesus, म यीशु होइन। हालेलुया, म यीशु होइन। So don't hang me on the wall, म यीशु होइन, त्यही भएर तिमीहरूको घरको भित्तामा मलाई नझुन्डाऊ भनेर त्यो व्यक्तिले एउटा स्टेटमेन्ट उसले एउटा गवाई दिएको मैले एउटा फोटो हेरिरहेको थिएँ। म तपाईँहरूलाई बताउन चाहन्छु, आज तपाईँ र मेरो घर चाहिँ, यो हृदय चाहिँ परमेश्वरले दिनुभएको शरीर चाहिँ के केले अल्झिरहेको छ, आज के केले चाहिँ सजिरहेको छ। बाइबलले भन्दछ हाम्रो आँखाको लागि राम्रो कुरो चाहिँ परमेश्वरको लागि घिनलाग्दो छ। हालेलुया। जुन जुन कुरो हामीलाई मनपर्छ त्यो कुरो चाहिँ परमेश्वरको दृष्टिको अगाडि घिनलाग्दो छ। अनि यहाँनिर इजिकेललाई परमेश्वरले भन्नुभयो त्यो चाहिँ मलाई मन पर्दैन, तिनीहरूले खराब काम गरिरहेको छ, यो चाहिँ परमेश्वरले चुन्नुभएको प्रजाले यस्तो काम गरिरहेको छ। परमेश्वरले के भन्नुभयो, म यो कुरो सहन सक्दिनँ। दोस्रो कुरो परमेश्वरले देखाउनु भएको छ। दोस्रो कुरो के देखाउनु भयो भन्दा मण्डलीको अगुवाहरू, म सबैलाई, म पनि अगुवा हो, सबै अगुवाहरूलाई होसियार, लिडरहरू पनि कति चाहिँ I am leader, म pastor, I am a preacher, I am evangelist, म खतरा प्रचारक भनेर गमक्क नपरौँ है। बाइबलले भन्दछ यहाँ इजरायलीहरूको तस्बिर परमेश्वरले देखाउँदाखेरि यहाँ एल्डरहरू, इजरायलको निम्ति छुट्याइएको अगुवाहरू, बाइबलले भन्दछ यहाँनिर परमेश्वरले दोस्रो दृष्टि अझै भित्र जा, इजिकेललाई भन्नु गो इनसाइड, इनर कोर्ट, भित्र जाऊ, त्यो भित्र जाऊ, अझै भित्र पस। अनि इजिकेलले यस्तो गरेर हेऱ्यो, बाइबलले भन्दछ पहिलो दृश्य मैले तपाईँलाई भने नराम्रो कलाहरू, खराबीहरूले भरिएको भवन। दोस्रो कुरो देखायो अगुवाहरू, सबै सन्डे स्कुलको अगुवा, युथको अगुवा, प्रेजेन्ट वर्सिपको अगुवा, सबै अगुवाहरू। त्यति मात्र होइन, बाइबलले भन्दछ हामी सबै घरको अगुवाहरू पनि है, आफ्नो घरमा रहेको परिवारको अगुवाहरू पनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, हामी कस्तो छौँ। यहाँ परमेश्वरले इजिकेललाई देखाउँदै हुनुहुन्थ्यो। त्यहाँनिर परमेश्वरले भन्नुभयो इजिकेल यता आइज। अनि इजिकेल आउँदै थियो, ऊ डरिरहेको थियो, उसको हृदयमा उसलाई डर भइरहेको, छक्कै पर्यो, अरे मैले पनि परमेश्वरलाई दोषी सम्झिरहेको थिएँ, मैले पनि परमेश्वरलाई गलत सोचिरहेको थिएँ, साँच्चै परमेश्वरले इजरायलीको बिन्ती सुन्नुभएको छैन भनेर इजिकेलको मनमा कता कता त्यो कुरो आउन थालिसकेको थियो। अनि परमेश्वरले यो कुरो स्पष्ट देखाउनु भयो, आइज भित्र हेर। सधैँ चर्च पनि आएको छ, सधैँ प्रार्थना पनि गरेको छ, उपवास पनि बसेको छ, सबैभन्दा ज्यादा परमेश्वरलाई दिएको पनि छ, तर तपाईँको मन्दिरमा केले बास गरेको छ त्यो कुरोलाई ख्याल गर्नुहोस्। यहाँ बाइबलले भन्दछ परमेश्वरले इजिकेललाई भित्र लानुभयो, रहस्यको त्यो भित्र, अनि देखाउन थाल्नुभयो। My God, म यो पढ्दै थिएँ, छक्कै परेँ। बाइबलले भन्छ त्यहाँ अगुवाहरू त के गर्दैछ, यहाँ बाइबलले भन्छ, तपाईँ अङ्ग्रेजी बाइबलमा घरमा गएर भरे मजाले पढ्नुहोस् ल, 11-12 इजिकेल है 8 को घरमा गएर पढ्नु। त्यहाँ भन्दछ हेर त इजिकेल, सबै यो अगुवाले मनभित्र कस्तो आफ्नो आफ्नो कोठा, गुप्त कोठा लुकेर बस्नु भित्रभित्र। त्यहाँ त्यति मात्र परमेश्वरले भन्नु भएन, तिनीहरूले के गर्दैछ हेर। मैले एउटा पढिरहेको थिएँ, यहाँ यस्तो भन्छ है, they were making the cloth of thoughts, desires, activities of heart. यहाँनिर म पढिरहेको थिएँ त्यो अङ्ग्रेजी बाइबलमा, त्यहाँ एनआइभी र एनएलटी, पास्टर विजयले मलाई अघि हेल्प गरिरहनु भयो, त्यो कुन चाहिँ बाइबल हो त्यो मैले नहेरिकन म पढ्छु मात्रै, उहाँले भन्दै हुनुहुन्थ्यो, नाम पनि भन्नु सजिलो हुन्छ, एनएलटी एनआइभी, यो म पढ्ने गर्छु, मलाई मजा लाग्छ है। अनि गिदियोन छ भने तपाईँले त्यो पनि तपाईँले अध्ययन गर्नु सक्नुहुन्छ। तपाईँको बाइबलको नाम भन्दैछु है, बाइबलको नाम होइन तर कुन अवस्थामा ट्रान्सलेट गरेको त्यो चाहिँ तपाईँलाई मैले बताएँ। यहाँ बाइबलले भन्दछ मण्डलीको अगुवाहरू त झन् भित्र भित्र कोठामा बसेर, यहाँ यिनीहरूले परमेश्वरले के भन्नुभयो, आफ्नै रुम बनाएको छ, आफ्नै कोठा। यहाँ तपाईँले 12मा पढ्नुभयो भने थाहा पाउनुहुन्छ, उनीहरूले आफ्नै एउटा घरहरू अँध्यारो, त्यो भन्छ अँध्यारो कोठा, गुप्त ठाउँ बनाएको छ। त्यो पनि कहाँ? पवित्र आत्माको मन्दिरलाई, परमेश्वर बास गर्ने ठाउँलाई गुप्त ओडार बनाएको छ। अनि त्यहाँनिर बाइबलले भन्दछ त्यहाँभित्र बसेर के गर्छ, परमेश्वरले के भन्नुभयो, थाङ्ना जसरी काट्दै काट्दै मान्छेले थाङ्ना गाँच्दै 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 ड्रेस बनाउँछ नि, त्यस्तै अभिलाषाको कुराहरू सोच्दै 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 यिनीहरू कहाँसम्म तन्केको छ हेर त। इजिकियललाई परमेश्वरले भन्नुभयो। त्यति मात्र होइन, यिनीहरूको त्यति मात्र हुँदैन, त्यो सोचेको कारणले गर्दाखेरि बाइबलले भन्दछ। आज यो वचन चाहिँ जवानहरूको लागि मात्र होइन है, बिहा गरेकोहरूको लागि पनि हो कि विशेष गरेर अहिलेको समयमा हेऱ्यो भने धेरै चाहिँ अमेरिका आएर मैले देखेको छु, धेरै चाहिँ बिहा गरेको मान्छे स्त्री पुरुष नै धेरै पाप र व्यभिचारमा फँसेको कुराहरू हामी मण्डलीमा पाउने गर्छौँ। त्यही पनि बाहिर होइन है, मण्डलीभित्रै। आज होसियार म तपाईँहरूलाई यो वचनबाट केही कुरो भन्न लागिरहेको छु। अनि बाइबलले यो पनि भन्दछ कि यहाँनिर गुप्त कुरोमा उनीहरूले पाप गरिरहेको थियो, उनीहरूको मनभित्र नराम्रो अभिलाषहरू गाँसिरहेको थियो। त्यति मात्र भन्दैन, उनीहरूले चाहिँ त्यो नक्साहरू कोरिरहेको थियो, पाप र अभिलाषाको नक्साहरू कोरिरहेको थियो। अनि तपाईँहरूलाई एउटा उदाहरण पनि भन्न चाहन्छु। अहिलेको समयमा मान्छेहरूले सजिलै विश्वासीहरूले भित्रभित्र पाप पनि गरिपठाउँदछ, तर स्मार्ट बनेर हिँड्छ, केही भएको छैन, हिँडिरहेको छ, किनकि भित्र कसले देख्दैन है, भित्र कसले देखेको छैन। उनीहरू स्मार्ट, पुलपिटमा पनि उनीहरू स्मार्ट भइरहेको हुन्छ, बाहिर शिक्षा दिनेमा पनि उनीहरूको जसरी यहाँ परमेश्वरले स्क्यान गरेर देखाउनु भयो नि इजरायलीहरूको, त्यस्तै देखाउनु हो भने चर्चमा एक दुईजना मात्रै हुन्छ होला है। बाइबलले भन्दछ त्यति गहिरो कुरो परमेश्वरले देखाउनु भयो। अर्को उदाहरण म तपाईँलाई दिन चाहन्छु। यहाँ बाइबलमा हामी पाउँछौँ नि है, जब हामी दाउदको जीवनमा हेर्छौँ नि, मलाई मन पनि पर्छ कतिवटा कुराहरू दाउदको है, राम्रो छ, राम्रो हुनुहुन्छ। तर बाइबलले यो पनि भन्छ, दाउदले पनि जसरी भन्छ नि, त्यो इजरायलीहरूको बिचमा चाहिँ त्यो भित्र खराबीको पुरा लुगा बुनेको जस्तै, पुरा माला बुनेको जस्तै उनिरहेको थियो। इजिकेललाई परमेश्वरले देखाउनु भयो। यहाँनिर दाउदको हृदयमा पनि एक समय त्यसै भएको छ। म सबै कुरो भनिरहँदिनँ, तपाईँले राजाको पुस्तक दोस्रो राजा 11 अध्याय 12 अध्याय तपाईँले जम्मै पढ्नुभयो भने त्यहाँ स्पष्ट हुनुहुन्छ। त्यहाँनिर बाइबलले भन्दछ, जब दाउदले पाप गरे नि, उसले व्यभिचार गरे नि, व्यभिचार गरे पछाडि, पाप गरे पछाडि दाउद आमामा प्रशान्त भएर हिँडिरहेको थियो, किनकि कसलाई थाहा थिएन नि त, गुप्तमा उसले पाप गरेको थियो। तपाईँलाई बताउन चाहन्छु, अघि पनि तपाईँलाई भने कुनै कुरो परमेश्वरको नजरदेखि छुप्नु सक्दैन। तपाईँ जत्तिकै भित्र अँध्यारोभित्र बत्ती नै नभएको रुममा बसेर के गलत काम गर्दै हुनुहुन्छ भने त्यहाँ पनि परमेश्वरको आँखाले स्क्यान गर्छ। हालेलुया। त्यहाँ पनि पवित्र आत्माले देख्नुहुन्छ अनि त्यो कुरोलाई चाहिँ पवित्र आत्माले सहस घृणा पनि गर्नुहुन्छ। हालेलुया। त्यो अवस्थाबाट निस्केको चाहिँ आज हाम्रो पवित्र आत्मा परमेश्वर मण्डलीभित्र चाहनुहुन्छ। यो बाहिरको कुरो गर्दिनँ, भित्र। अनि जब दाउदले पाप गर्यो, शानसँग हिँडिरहेको थियो, परमेश्वरले रोक्नु सक्नु भएन। अनि परमेश्वरले नातान अगमवक्तालाई भन्नुभयो। नातानको त्यति बढी बखाइ अगमवक्ताको त्यति प्रचलित छैन, तर परमेश्वरलाई इच्छा लागे पछाडि नि उहाँ साधारण मान्छेलाई पनि प्रयोग गर्नुहुन्छ। हालेलुया। सिम्पल मान्छेलाई। अनि नातान चाहिँ गएको छ। अनि नातान जाँदा यति स्वागत गर्यो दाउदले। अनि नातानले एउटा राम्रो कथा भन्यो, त्यो सबै म भनिरहँदिनँ, त्यो धेरै लामो हुन्छ। दाउदले के भन्छ त्यो कथा सुनेर, को हो त्यस्तो बिचरा त्यो पाठा, कति दया लाग्दो, कसले त्यस्तो काम गरेछ? अनि नातानले भन्छ, त्यो पाप व्यभिचार गर्ने चाहिँ तिमी नै हो परमप्रभु भन्नुहुन्छ। हालेलुया। कुनै कुरो परमेश्वरकोदेखि रुक्दैन। तर बाइबलले यो भन्छ, जब दाउदलाई थाहा पाए नि, अनि दाउदले पश्चाताप गरे पछाडि चाहिँ परमेश्वरले के भन्नुहुन्छ प्रेरितको पुस्तकमा, दाउद चाहिँ मेरो हृदयको व्यक्ति। हालेलुया। मेरो छेउको हृदयको, मेरो हृदयको मान्छे। त्यहाँबाट मात्र परमेश्वरले चाहिँ दाउदलाई भन्नुभएको छ। आज तपाईँ र म पनि त्यो स्थानमा पर्छौँ। प्रभु यीशुलाई पाएर पनि कति पाप गरिरहेको होला लुकी छिपीमा, परमेश्वरले त देख्दैन, नदेखेपछि जेसुकै होस्, जसले जेसुकै होस् भन्छ नि, त्यहाँ आफै नष्ट भएर जान्छ। चौथो कुरो परमेश्वरले देखाउनु भयो, परमेश्वरले देखाउनु भयो स्त्रीहरू त अब स्त्रीहरूको बिचमा साह्रै माया लाग्छ दिदीबहिनीहरू। बाइबलले भन्छ, म चाहिँ वचन पढेर तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, हामी त्यस्तो हुनु हुँदैन। यहाँनिर यहाँ स्त्रीहरू चाहिँ अनि परमेश्वरले तेस्रो लहरमा लानुभयो इजिकेललाई। अनि इजिकेलले यस्तो हेर्दाखेरि तपाईँहरूले 14देखि उता पढ्दै जानुभयो भने थाहा पाउनुहुन्छ, त्यहाँ परमेश्वरले भन्नुभयो स्त्रीहरू त उनीहरू त के गरिरहेको छ, उनीहरू रुइरहेको त्यो मूर्तिहरूतिर फर्केर। त्यही पनि यहाँ मूर्ति चाहिँ के भन्छ भन्दाखेरि, कस्तो खालको मूर्ति भन्दाखेरि यो मूर्ति चाहिँ व्यभिचार गर्न सिकाउने, यो चाहिँ बेबिलोनीहरूको बिचमा पाप गर्न सिकाउने। तपाईँलाई थाहा छ, तपाईँहरूले उत्पत्ति 19 अध्याय पढ्नुभयो भने जब स्वर्गीय दूतहरू चाहिँ त्यहाँनिर लुतको घरमा आएको थियो, त्यहाँको केटाहरू केटीहरू चाहिँ आएर के भन्यो, त्यो मान्छे जो आएको छ त्यसलाई हामीसँग व्यभिचार गर्न देऊ। सबैभन्दा डेन्जर पाप।
तपाईँहरूलाई बताउन चाहन्छु, स्त्रीहरू आज हामी के को लागि रोइरहेका छौँ? के कुरोको लागि? शरीरको अभिलाषाको लागि रोइरहेका छौँ कि यहाँनिर एउटा भगवानको नाम दिएको छ, तमुज भन्छ है यो भगवानको नाम। अनि यो चाहिँ यसले चाहिँ स्त्री स्त्रीमा पाप गर्नु सिकाउने, पुरुष पुरुषमा पाप गर्ने, व्यभिचारको आत्मा, स्पिरिट अफ, यसले चाहिँ के एडल्ट्री भन्छ, एकदमै पाप गर्न, व्यभिचार गर्न सिकाउने, त्यसको लागि पो रोइरहेको स्त्रीहरू लुकेर गुपचापमा, त्यो पनि विवाह गरेको स्त्रीहरू, विवाह नगरेको स्त्रीहरू पापको लागि, शरीरको अभिलाषाको लागि भोकाइरहेको, रोइरहेको, त्यो मूर्तिप्रति फर्केर उनीहरूले आराधना गरिरहेको। अब तपाईँलाई म बताउन चाहन्छु, तपाईँले विचार गरौँ, हाम्रो छोराछोरीले त हामीले भनेको टेरेन भने हामीलाई कति मन दुख्छ है। यहाँदेखि जसले मिश्र देशबाट पापको दासत्वबाट पुस्तौँदेखि पुस्तौँसम्म सधैँ सधैँ बनाउँदै सधैँ सधैँ आउने परमेश्वर, अब यहाँ आएर फेरि उनीहरू त्यही स्त्रीहरूले के भन्छ, हाम्रो प्रार्थना त प्रभुले सुन्नु भएको छैन, हामीलाई त प्रभुले बिर्सिनु भएछ। होसियार, आज तपाईँहरूलाई त्यस्तो लाग्दैछ भने, प्रभुले बिर्से जस्तो लाग्दैछ भने आफूले आफूलाई जाँच गर्नुहोस्, म चाहिँ कुन स्थानमा छु त? के प्रभुले आवाज सुन्ने स्थानमा म छु त? के मेरो यो पवित्र आत्माको मन्दिरलाई के मैले पवित्र आत्मा बस्ने ठाउँ योग्यको बनाएको छु त? आज म तपाईँहरूलाई यो चुनौती दिन चाहन्छु। रोइरहेको थियो। अनि बाइबलले भन्दछ चौथो ग्रुपको मान्छेहरू, अहिले फर्केर म यो ग्रुपमा आउँछु। चौथो ग्रुपको मान्छेहरू बाइबलले भन्दछ, चौथो ग्रुपको मान्छेहरू चाहिँ कस्तो भन्दाखेरि उनीहरू चाहिँ घामपट्टि फर्काएर पुरा जिउ जिउ गरिरहेको, अनि पिठ्यु भन्छ ब्याक साइड, पछाडि चाहिँ परमेश्वरलाई, सृष्टिकर्तालाई देखाएको। अनि इजिकेललाई परमेश्वरले भन्नुभयो, म कसरी सहनु इजिकेल, आइज त यहाँ हेर त, मलाई आराधना गर्नुपर्ने मेरो आकृतिलाई चाहिँ उता फर्केर चाहिँ पुरा ढोगिरहेको छ, तर मलाई चाहिँ यिनीहरूको पिठी ब्याक साइड पछाडि मलाई यिनीहरूले देखाइरहेको छ, मेरो आराधना खै। अनि यिनीहरू नै मलाई भन्छन् मेरो परमेश्वरले मलाई छोडेर गएको छ, अब भन म के गर्नु है। म यो वचन पढेर पढिरहेको थिएँ। आज परमेश्वर पवित्र आत्मा पनि कतिचोटि मण्डलीको अवस्थाहरू देखेर यसरी नै रुनुहुन्छ, मण्डलीको अवस्थाहरू देखेर। अनि म यो भन्न चाहन्छु, हाम्रो परमेश्वरलाई चाहिँ नडराउँ। हालेलुया। यो चाहिँ एकदमै डेन्जर कुरो। परमेश्वरको हात तपाईँले जब तपाईँले हिब्रूको पुस्तक पढ्नुभयो भने परमेश्वरको हातमा पर्नु जस्तो डरलाग्दो कुरो चाहिँ अरू केही पनि होइन, सबैभन्दा अन्त त्यही नै हो। बाइबलले भन्दछ, यसै कारण उहाँ फर्केको चाहनुहुन्छ। तपाईँले राम्ररी बाइबल अध्ययन गर्नुभयो भने यहाँनिर परमेश्वरको वचनले भन्दछ, उनीहरू घामलाई पुजिरहेको थियो, उनीहरूले आराधना गरिरहेको थियो। व्यवस्था 4:19 भन्छ, पछाडि तिमीहरू गएर कनानमा पुगिसके पछाडि घाम जुन तारा कसैलाई पनि नपुज्नु, किनकि म तिमीहरूको परमेश्वर हुँ भन्नुभएको थियो इजरायलीहरूलाई। तर बिर्स्यो, सट्टै हरायो, सबै कुरो सम्पन्न भएपछि बिर्स्यो। अनि यो मूर्ति पूजालाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ, एकदम अग्रिम घृणा गर्नुहुन्छ। यो चाहिँ एकदमै घिनलाग्दो कुरो हो। अब तपाईँलाई पुरानो नियमको कुरा बताएँ, नयाँ नियममा मूर्ति पूजा के हो तपाईँलाई म स्पष्ट गर्न चाहन्छु। आज यो मण्डलीभित्र चाहिँ मूर्ति पूजा चाहिँ प्रवेश गरिसकेको छ। कतिवटा मण्डलीहरूमा त्यही भएर समस्या भइरहेको छ। मूर्ति पूजा भनेको टक्क मूर्तिको अगाडि गएर ढोग्नु मात्र होइन, तर विशेष नयाँ नियममा मूर्ति पूजा छ। परमेश्वरलाई पहिलो कुरा तपाईँलाई बताउन चाहन्छु, परमेश्वरलाई राख्नुपर्ने ठाउँमा तपाईँले कसैलाई राख्नु भएको छ त? के तपाईँको परमेश्वरको स्थानमा के पतिलाई राखेको छ भने होसियार, परमेश्वरको स्थानलाई परमेश्वरको स्थानमा पत्नीलाई राखेको छ भने परमेश्वरको स्थानमा बोयफ्रेन्ड, गर्लफ्रेन्ड, अर्को के के फ्रेन्ड आउँछ त्यो सबै फ्रेन्ड, अनि अरू कुराहरू, शरीरको अभिलाषाहरू, धन सम्पत्ति राखेको छ भने त्यही नै मूर्ति पूजा हो बाइबलले भन्छ। अब तपाईँलाई म पद पनि खण्ड पनि लिएर जान्छु, तर बाइबलले अर्को कुरा पनि भन्छ, परमेश्वरलाई छान्नु छोडेर परमेश्वरले दिएको कुरालाई नमानेर अर्को संसारको कुरा मान्नु, त्यसलाई पनि मूर्ति पूजा भन्छ। चौथो कुरामा म तेस्रो कुरामा म तपाईँहरूलाई बताउन चाहन्छु, परमेश्वरलाई भन्दा शरीरको अभिलाषालाई माथि ल्याउनु त्यो पनि मूर्ति पूजा हो। एकदमै अहिलेको समयमा मण्डलीभित्र पताउ कति मूर्ति पूजा पसिसकेको छ, हामीलाई थाहा हुँदैन। परमेश्वर भन्दा ज्यादा जसलाई माया गरिसक्यो त्यो चाहिँ मूर्ति पूजा हो। बाइबलले भन्छ नयाँ नियममा चाहिँ यो मूर्ति पूजा हो। तपाईँलाई म बताउन चाहन्छु, तपाईँले मत्ती 24:15 यीशु ख्रीष्टले के भन्नुभयो? जब अन्तको दिनहरूमा तिमीहरूले यो कुरो देख्नेछौ, जब सफा ठाउँमा चाहिँ घिनलाग्दो कुरो आएको देख्नेछौ। दानियलको पुस्तक पढ्नेहरूले यीशुले त्यहाँ के भन्नुभएको छ? पढ्नेहरूले बुझोस् भनेको छ। हालेलुया। यानि कि जसले दानियलको पुस्तक, इजिकेलको पुस्तक तपाईँहरूले अध्ययन गर्नुहुन्छ, त्यो गर्नेहरूले चाहिँ त्यहाँ यीशुले भन्नु चाहनु भएको कुरा के हो त्यहाँनिर तपाईँहरूले बुझ्नुहुनेछ।
बाइबलले भन्दछ राम्रो ठाउँमा, पवित्र ठाउँमा के हो, परमेश्वरको मन्दिरमा, परमेश्वरले दिनुभएको पवित्र आत्माको यो ठाउँमा चाहिँ जसले चाहिँ अरू कुरोलाई राख्छ त्यो चाहिँ मूर्ति पूजा हो। बाइबलले यो पनि भन्छ। अनि अर्को कुरो म तपाईँहरूलाई बताउन चाहन्छु, यहाँनिर बाइबलले यो भन्दछ कि मूर्ति पूजाको पछि लाग्नु चाहिँ सबैभन्दा डरलाग्दो कुरो हो। जब तपाईँ र मैले कलस्सीको 3 अध्यायको 5 पदलाई पढ्छु, यो चाहिँ सबै त्यहाँ चाहिँ मूर्ति पूजा के हो भनेर स्केच हो भनेर स्पष्ट लेखेको छ है। त्यहाँनिर यसले चाहिँ यो मूर्ति पूजाले चाहिँ हामीलाई मृत्युमा पुर्याउँछ भनेर पावलले चाहिँ कलस्सीको पुस्तकमा मण्डलीहरूलाई भन्दै हुनुहुन्छ। त्यहाँनिर कि तपाईँले अङ्ग्रेजीमा NIV पाउनुहुन्छ, Put to death, therefore, whatever belongs to your earthly nature, sexual immorality, impurity, lust, evil desire, greedy, which is idolatry भन्छ है। बाइबलले यो भन्दछ, नयाँ नियममा आएर चाहिँ मूर्ति चाहिँ के हो, मूर्ति पूजा चाहिँ के हो त? मण्डली सुन्नुहोस्, समय गए पनि जाओस् है, समय जाए पनि जाओस्, तर मैले यो विचार गरेको छु, यो कुरो म कम्प्लिट गरेर नै अन्त गर्न चाहन्छु। धेरै लामो त समय हाम्रो 2 घन्टा हो, त्यताभन्दा त जान्न, तर जे कुरो म तपाईँहरूलाई बताएर छोड्छु। यहाँनिर बाइबलले भन्दछ, यहाँनिर कतिचोटि मण्डलीलाई थाहा नभएको कारणले गर्दाखेरि मण्डलीहरू चाहिँ कतिखेर मूर्ति पूजाभित्र प्रवेश गरिसकेको हुन्छ। बाइबलले यहाँनिर भन्दछ, यहाँनिर परमप्रभुले चाहिँ पवित्र आत्माले चाहिँ पावलद्वारा भएर भन्दै हुनुहुन्छ, मूर्ति पूजा चाहिँ यो हो कि मानिसहरूले जब परमेश्वरलाई छोडेर, परमेश्वरलाई त्यागेर, परमेश्वरको इच्छाहरूलाई भन्दा पनि शरीरको पापलाई, शरीरको अभिलाषालाई, शरीरको नेचर भन्छ है, यस्तो बाहिर हेर्छ फल दिदी बहिनीहरूले है, कति राम्रो त्यसको जस्तै हुनु पायो, मन लागिगयो, त्यति मात्रै गर्दैन। अब त्यो कुरो पाउनु, मन लागेको कुरो पाउनुको लागि कति प्रयास गर्छ, कतिले त कामहरू धाएर धाएर काम पनि गर्छ, त्यो पैसा जुटाएर त्यो कुरोलाई ल्याउँछ। अब त्यसलाई म भनौँ त्यो चाहिँ अभिलाषा हो, जुन कुरो चाहिँ हाम्रो लागि नभई हुँदैन भनेर जब हामी त्यसमा परमेश्वरको काम बाहेक है अरू कुरो हाम्रो जीवनमा हुन्छ नि, त्यो चाहिँ मूर्ति पूजा हो। अनि यहाँनिर बाइबलले भन्दछ सबैभन्दा ठुलो कुरो आजको समयमा म मण्डलीलाई, सबै मेरो बाबा पनि हुनुहुन्छ, मेरो श्रीमान पनि हुनुहुन्छ, तपाईँहरू आमा दिदी बहिनी सबै सबै हुनुहुन्छ, सबैको अगाडि म डराउँदिनँ यो कुराहरू भन्नको लागि, किनकि यो सही कुरा हो। बाइबलले भन्छ, यो कुरो मैले बताउनै पर्छ। बाइबलले भन्छ एडल्ट्री है, यो सेक्सुअल कुरा, शरीरको अभिलाषाको कुराहरू म तपाईँहरूलाई बताउन चाहन्छु। विवाहभन्दा अगाडि तपाईँको गर्लफ्रेन्ड बनाएको होला, बोयफ्रेन्ड तपाईँको होला, विवाहभन्दा अगाडि यदि शरीरको अभिलाषा, शरीरको काम तपाईँहरूले गर्नुहुन्छ भने तपाईँहरूले व्यभिचार गर्नुहुन्छ, त्यो चाहिँ पाप हो। त्यो कुरो चाहिँ परमेश्वरले आफ्नो मण्डलीभित्र पटक्कै मन पराउनुहुन्न। हालेलुया। त्यसको गन्ध, त्यसको खराबी, त्यो पाप नै, त्यो कुनै कुरो मण्डलीभित्र परमेश्वर मन पराउनुहुन्न। अनि बाइबलले भन्छ परमेश्वरले चाहिँ यो मूर्ति पूजालाई चाहिँ एकदमै घृणा गर्नुहुन्छ अनि एकदमै यो डरलाग्दो कुरो हो। अनि म तपाईँहरूलाई बताउन चाहन्छु, आज दिदी बहिनीहरू पनि होसियार हुनुहोस् है। तपाईँहरू विवाह गरेको होला, श्रीमानले एक दुई दिन तपाईँलाई कराला अनि उता अर्को छिमेकीको श्रीमानले माया गर्दाखेरि मक्ख परेर उता नजानुहोस्। त्यो पनि बाइबलको पद दिन्छु है, त्यो पनि नगर्नु भनेर बाइबलले भनेको छ। आज मैले त सबै लिएर आएको छु, म पढिरहेको थिएँ, परमेश्वरले मलाई भट्टाभट्टी पद दिनुभएको छ, मैले सबै लिएर आएको छु। यहाँनिर बाइबलले भन्छ, तपाईँले जब हितोपदेश सबैले 6 अध्याय जम्मैले घरमा गएर हितोपदेश 6 अध्याय मजाले अध्ययन गर्नुहोस्। त्यहाँनिर बाइबलले भन्दछ यो चाहिँ व्यभिचार चाहिँ यस्तो हो है, त्यसले चाहिँ मान्छेलाई चाहिँ तानेर तानेर नजिक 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 ल्याउने गर्छ। कहिलेकाहीँ व्यभिचार एकै ताल एकै काम एउटै कुरोले एक दिनको गफ गाफले प्रेमले हुँदैन, यसले चाहिँ दिनौँ दिन लगाएर एउटा सिनो जस्तै हो, गन्ध जस्तै यसले चाहिँ तानेर छोड्दछ। अनि हेर्नुहोस् है, बाइबलमा सबै तपाईँले सुरुदेखि अन्तिमसम्म पढ्नुभयो भने परमेश्वरले कुनै कामदेखि कुनै समस्यादेखि भाग भन्नुभएको छैन। तर तपाईँलाई थाहा छ बाइबलमा एउटै समस्यादेखि मात्रै परमेश्वरले भाग भन्नुभएको छ, त्यो चाहिँ व्यभिचार हो। व्यभिचारबाट चाहिँ परमेश्वरले के भन्नुभयो? रन, हिँडेर जा भन्नु भएन। कुदेपछि के हुन्छ, पछाडि के हुन्छ थाहै पाउँदैन। यति स्पिड व्यभिचारको कामबाट चाहिँ यति साह्रो भाग भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। आज म तपाईँहरू मण्डलीलाई यो उत्साह दिन चाहन्छु। पास्टर न्यामाले भन्नुभयो पद त दिनु भएन भन्नुहुन्छ होला, पद पनि दिइहाल्नु पऱ्यो, तपाईँलाई हतार भइसक्यो होला है। पहिलो कोरिन्थी 6:18 र 19, नेपाली कुन कुन बाइबलमा छैन, तर अङ्ग्रेजी बाइबलमा पढ्नुभयो भने पास्टर न्यामाले मलाई भन्दै हुनुहुन्थ्यो, त्यहाँ कोही कोहीमा त फ्ली पनि भनेको छ, उड्नु जस्तो नि टाप एकदमै टाप त्यो व्यभिचारको कामहरू आउँदैछ तपाईँहरूको माझमा, मनमा आउँदैछ भने होसियार। अर्को व्यभिचार चाहिँ एउटा देखिने व्यभिचार भयो, अर्को नदेखिने व्यभिचार। मैले तपाईँहरूलाई जुन कुरो इजिकेलमा पढेर सुनाएँ, जुन लुकेर रहेको यो व्यभिचार हो, परमेश्वर बाहेक जतिवटा कुराहरू 3-4 ग्रुपको मान्छेहरूले गरे नि, प्रजाहरूले गरे नि, यो चाहिँ लुकेर रहने व्यभिचार हो। अनि लुकेर देखिने नदेखिने व्यभिचार दुईटाबाट भागेको चाहिँ हाम्रो परमेश्वर चाहनुहुन्छ। हालेलुया। अनि बाइबलले भन्दछ जब यसबाट हामी भाग्छौँ नि, परमेश्वरले भन्नुभयो तिमीहरूको जस्तै पापहरू भए तापनि पहिले यूहन्ना 1:7 भन्दछ उहाँले सबै कुराहरू शुद्ध गर्नुहुनेछ। आमेन। उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। पहिले यूहन्ना 1:9 पनि भन्छ उहाँ चाहिँ विश्वास हामीलाई क्षमा दिनुको लागि, त्यहाँ क्षमा सजिलै भनेको छैन, जसले those who confess, जसले चाहिँ स्वीकार गर्छ है, तिनीहरूलाई चाहिँ क्षमा दिन उहाँ विश्वास योग्य हुनुहुन्छ। हालेलुया। उहाँ निगाहपूर्ण परमेश्वर हुनुहुन्छ। म तपाईँहरूलाई बताउन चाहन्छु, व्यभिचारले चाहिँ आज अरू पापहरू धेरै छ, तर व्यभिचार गर्नेले चाहिँ बाइबलले भन्छ आफूले आफ्नो शरीरलाई आफैलाई पाप गरी पठाउँदछ, आफूले पाप गरेको आफ्नै शरीरसँग व्यभिचार गरेको भनेर बाइबलले भन्दछ। यसै कारण म तपाईँहरू मण्डलीलाई अनि विशेष गरी भनौँ, अब व्यभिचारको इच्छा चाहिँ पहिलो के हुन्छ भन्दाखेरि कोही केटा छ केटी हुनु मन लाग्छ, हो, ड्रेस केटीको भएर हिँड्न मन लाग्छ, यो चाहिँ स्पिरिट हो, यो चाहिँ आत्मा हो है। परमेश्वरले उसलाई पुरुष बनाउनु भएको, तर केटी भएर हिँड्नु मन लाग्छ, अभिलाषा। मैले तपाईँलाई के सुनाएँ अघि, के भने इभिल डिजायर भन्छ, त्यो परमेश्वरको वचनले एउटा कुरो पनि छोडेको छैन। इभिल, खराब इच्छा, खराब इच्छा भित्र त्यो पापहरू, केटी भइरहेछ केटा हुनु मन लाग्ने, केटा हुनेलाई केटी हुनु मन लागे, त्यति मात्र होइन। अघि मैले तपाईँलाई उत्पत्ति 19 अध्यायको कथा भनेर सुनाएँ, कथा होइन रियल कुरा घटना भनेर सुनाएँ। केटाले केटालाई व्यभिचार गर्नु मन लाग्ने, सहवास गर्नु मन लाग्ने, स्त्रीले स्त्रीलाई, यस्तो घिनलाग्दो पाप बाइबलले भन्दछ। यो सबै कुरादेखि चाहिँ भाग। उहिले उहिले नेपालमा त्यति थिएन, अहिले त निकै नेपालमा सुनिँदैछ खबरहरू, त्यो केटाले केटी बन्ने अरे, केटीले केटा भयो अरे, पाप। परमेश्वरले भन्नु I hate that. परमेश्वरले घृणा गर्नुहुन्छ, उहाँले पटक्कै मन पराउनुहुन्न, त्यो पनि कहाँ संसारमा जेसुकै होस्, तर उहाँले मण्डलीभित्र भन्दै हुनुहुन्छ। हालेलुया। आफ्नो भवनभित्र चाहिँ, मेरो घरमा चाहिँ यो कुरो नपसोस्। परमेश्वरले भन्नुहुन्छ यो कुरो मन पराउनुहुन्न। दिदीबहिनीहरू होसियार। अघि तपाईँहरूलाई मैले भने है, जब तपाईँले हितोपदेश 6 अध्यायमा पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ परमेश्वरले घृणा गर्नुभएको कुराहरू के के छ त्यहाँ स्पष्ट रूपमा बताएको छ। तपाईँहरूले राम्ररी घरमा गएर अध्ययन गर्नुहोस्। एउटा कुरो म पढ्नु मन लाग्यो, अनि बाइबलले यस्तो भन्छ, पुरानो नियममा त परमेश्वरले आज्ञा मात्रै दिनुभएको थियो व्यभिचार नगर, तर नयाँ नियममा थाहा छ, नयाँ नियममा उहाँले चाहिँ व्यभिचारलाई चाहिँ यति साह्रो घृणा गर्नुभएको छ, उहाँले मन पराउनुहुन्न। अनि उहाँले चाहिँ सबै कुरोहरूबाट हेर्नुहोस् त, नयाँ नियममा त झन् खतरा छ। तपाईँले बाइबल पढ्नु भएको छ? Our God is gracious हो, हाम्रो येशू एकदमै अनुग्रही हुनुहुन्छ, एकदमै माया गर्नुहुन्छ। एका पाटो, अर्को पाटो बाइबलले के भन्छ? पुरानो नियममा व्यभिचार गरेर व्यभिचारी भयो, तर नयाँ नियममा त आँखाले हेरेर पनि मनमा गलत सोच्दैछ भने त्यसले व्यभिचार गर्यो भन्छ। हालेलुया। भनेपछि कति खतरा रहेछ उता भन्दा यता नयाँ नियममा। हामी सजिलोमा छैनौँ, त्यही भएर परमेश्वरको वचनलाई सजिलोमा नगर। अर्काको श्रीमती टक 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 आइरहेको छैन, म बाइबल पढेर सुनाउँछु है ल, धेरै उता गयो जस्तो लाग्यो होला। ऊ हितोपदेश 6:24 भन्छ, अर्को मानिसको पत्नीबाट खराब स्त्रीको लोभ्याउने जिब्रोबाट तँलाई असल लाग्ला, असल लाग्छ, तेरो मनमा भएको सुन्दरताको इच्छा नगर अथवा त्यसको हेराइले तँलाई नफसाओस्। कुनै केटीले जवान भाइ बहिनीहरू बाबुहरू पनि अर्काको श्रीमतीले तपाईँलाई यस्तो हेरिदिँदाखेरि सिरिक्क भएर तल नजाइहाल्नुहोस्, मक्ख नपर्नुहोस्, त्यो हेराइले पापमा फसाउँदैछ। युथ दिदी, युथहरू, जवान जवानीहरू, अर्को बहिनी स्त्रीले त मलाई हेऱ्यो पक्कै मन परायो होला। हेराइ धेरै प्रकारको छ, हेराइले काम चल्दैन है। बाइबलले भन्दछ त्यो खराब हेराइले चाहिँ त्यसले चाहिँ हामीलाई पापमा पुऱ्याउँछ, त्यसलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्न। विशेष गरी दाजुभाइहरूमा यो समस्या मैले अस्ति एकजना सुनिरहेको थिएँ, विशेष गरी दाजुभाइहरूको यो आँखा चाहिँ क्यामेरा जस्तो अरे है, क्यामेरा जे देख्यो ट्याक्क खिचिहाल्छ अरे। अनि म छक्कै परेँ, उहाँ केटै हुनुहुन्छ, उहाँले आफै यो कुरो गवाइदिनु भयो, छक्कै परेँ प्रभुको दास है, क्यामेरा जस्तो ट्याक्क बाहिर के देख्यो, कोही कहाँ को स्त्री के गर्दैछ ट्याक्क खिच्छ, उसले दिनभरि बिर्सिन्छ। जब बाइबलमा अघि तपाईँलाई मैले पढेर सुनाएँ नि इजिकेलमा, बाइबलले के भन्यो? बुढा प्रधानहरू, बुढो मान्छे, बुढो भनेको त उमेरमा बुढो होइन है, अगुवाहरू ओछ्याना बस्यो। अनि अघि के के क्लिक भएको छ बाटोतिर, खाँदाखेरि, घुम्दाखेरि, भिडियो हेर्दा, विशेष गरी म तपाईँहरूलाई बताउन चाहन्छु, नराम्रो अश्लील भन्छ है, नेपाली अश्लीलै भन्छ होला, यो खराब पिक्चरहरू, यो पापहरू चाहिँ मण्डलीमा एकदमै बढेको छ। त्यही भएर पवित्र आत्माले यो चाहनुहुन्छ यो सबै कुरा चाहिँ उहाँको मण्डलीबाट, उहाँको भवनबाट बाहिर फ्यालिदिनु। हालेलुया। यो सबै घृणा गर्ने नराम्रो पापहरू, जब त्यो कुरा हेर्छौ नि, त्यो भिडियोहरू लुकेर कोठामा हेर्नुहोस् त, पवित्र आत्माले इजिकेललाई सबै त्यो भित्र कुरा देखाउनु भयो, भित्रको कुराहरू अँध्यारो कोठामा गएको गएकै, घरि पनि अँध्यारो कोठामा, घरि पनि अँध्यारो कोठामा के छ चाला, प्रभुले हेर्दै हुनुहुन्छ पवित्र आत्माले। बाइबलले भन्छ त्यसको एक एकको एउटै पनि कुरा खेर आउँदैन, एक एकको परमेश्वरले एक एकको लेखा लिएर जानुहुनेछ। यहाँ बाइबलले भन्दछ। अनि म तपाईँले पढिरहेको थिएँ, त्यो प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, त्यो खिचिन्छ अरे स्त्री, त्यो आँखा उनीहरूको चाहिँ एकदमै छिटो आँखाले अघि थाहा हुन्छ अरे। अनि एउटा स्त्रीले के गरेछ अरे भन्दाखेरि उसको बुढालाई यस्तो भनेछ अरे, हेर न, मेरो एकजना साथी शिला छ, कति राम्री छ, तिमी चिन्दैनौ, कस्तो राम्री छ, उसलाई कति राम्री भएछ, चिन्दिनँ चिन्दिनँ तिम्रो शिला साथी भन्छ अरे। 2 मिनट पछाडि अरू त थाहा छैन, तर त्यो हरियो कुर्ता लाएर तिम्रो छेउमा उभिएको थियो नि भन्छ अरे। 2 वर्ष अगाडिको त्यो बिहामा जाँदा हरियो कुर्ता लाएर तिम्रो छेउमा उभिएको थियो नि भन्छ। भनेपछि उसलाई अघि थाहा रहेछ। हेर्नुहोस् त, मैले भने क्यामेरा क्याप्चर गरिरहेको। अनि मैले बताउनु चाहेको चाहिँ अब बाइबलले यो भन्छ, 2 वर्ष अगाडि बरु के स्त्रीले बुढीले त भर्खरको कुरा भन्दैछ, तर बुढाले त 2 वर्ष अगाडि नै उसको क्यामेरामा, आँखाको क्यामेरामा अघि क्याप्चर भइसकेको रहेछ। होसियार, बाइबलले के भन्छ? हितोपदेशले अर्काको श्रीमतीहरूलाई हेर्दाखेरि त्यो उनीहरूको हेराइमा नफसिनु। अनि परमेश्वर हेर्नुहोस् न, के कुरो चाहिँ उहाँले हामीलाई ज्ञान दिनुभएको छैन, त्यसको सुन्दरतामा नफसिनु। अर्काको श्रीमती एकदमै राम्री देख्छ, मेरो बुढी त के भएर चाउरी परेछ नभन्नुहोस्। तपाईँलाई परमेश्वरले दिनुभएको हो, तपाईँले नै हेर्छ। बाइबलले एउटा तपाईँलाई एउटा खण्ड छ है, बाइबलले भन्छ परमेश्वरले यसो भनेर आदमलाई भन्नुभयो, जोडी बनाइदिएपछि परमेश्वरले के भन्नुभयो? यसको हेरचाह गर। हालेलुया। त्यो स्त्रीको हेरचाह गर्ने, विवाह गरे पछाडि श्रीमतीको हेरचाह गर्ने काम चाहिँ श्रीमानको। अनि श्रीमती मलाई हेरचाह गरेर गमक्क उड्ने होइन। दिदी बहिनीहरूले पनि दाजुभाइको वास्ता आदर गर्नुपर्छ। हालेलुया। त्यो कुरो पनि परमेश्वरले भन्नुभयो। अनि आदरभन्दा धेरै उता जान्न। तर यहाँनिर बाइबलले यो पनि भन्दछ, मलाई मजा लाग्यो है, यहाँ म पढिरहेको थिएँ, परमेश्वरले अर्को कुरो के भन्नुभयो 32 पदमा, हितोपदेश 6:32 त्यसरी नै व्यभिचार गर्ने मानिस विवेकहीन मूर्ख हो, त्यसले त्यस स्त्रीको, यहाँ स्त्री भनेको छ तर अङ्ग्रेजीमा पढ्नुभयो भने त्यहाँनिर के भन्छ, अघि पास्टर बिनालाई मैले पढ्नु लगाएको थिएँ, त्यहाँ अङ्ग्रेजीमा के भन्छ भन्दाखेरि जसले व्यभिचार गर्छ उसले आफ्नै शरीरको, जो व्यक्तिले पाप गर्छ व्यभिचार गर्छ, उसले आफ्नै शरीरमा, उसले आफ्नै शरीरलाई चाहिँ व्यभिचार गरेको। अनि त्यहाँ बाइबलले यो पनि भन्छ, त्यसले चाहिँ त्यो व्यक्तिमा बर्बादी ल्याउँछ। अब भनौँ मण्डली, के बर्बाद हुनु मन लाग्छ? यत्रो यीशुलाई पाएर पनि, यो जीवन सित्तैको पाएर पनि के बर्बादी जीवन जिउने त? तर तपाईँहरूलाई म भन्न चाहन्छु, यो सबै कुरोबाट अघि तपाईँलाई मैले कलसी पढिरहेको छु, पढेर सुनाए पनि है, 3:5 अध्याय घरमा 5 पद घरमा गएर पढ्नुहोस्। त्यहाँ बाइबलले भन्दछ, चर्चमा नि हेर्छु, प्रभुको त्यो प्रभुले दिएको सुन्दरता जुन शरीर हो जसलाई ढाक्नु पर्ने त्यो बिर्सिसकेको छ, त्यो पनि कहाँ अन्य जातिमा त जेसुकै होस् त्यो म भन्दिनँ, तर मण्डलीभित्र हामी चाहिँ ख्रिस्टको दुलही पनि हो। हालेलुया। तपाईँलाई थाहा छ यीशुले किन दुलही भन्नुभयो? दुलही चाहिँ जहिले पनि सजावटमा बस्छ। आमेन। सुन्दरताले भरिन्छ, परमेश्वरको प्रेमले भरिएको हुन्छ दुलही। उहाँले त्यही भएर दुलही भन्नुभयो मण्डलीलाई। तपाईँ र म चाहिँ ख्रिस्टको दुलही पनि हो। हाम्रो परमेश्वरले दिनुभएको शरीरको बनावटलाई चाहिँ आज गलत काममा अरूलाई हेरेर पासोमा नपारौँ। हामीले त्यो कुराहरू लगाउँछौँ, हामीले दिदीबहिनीहरू स्पेसली है, हामी गलत कुराहरू कपडाहरू लगाएर हामी कहाँ कतिखेर लाउनु पर्ने थाहा हुँदैन, लगाएर हिँडी पठाउँदछौँ। त्यसले चाहिँ मान्छेलाई गलत डिजायरमा लान्छ, खराब इच्छामा लान्छ, अनि खराब इच्छा पछाडि त्यसले व्यभिचारमा घसेटेर लान्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, यो कुरो चाहिँ मण्डलीभित्र हुनु हुँदैन। हालेलुया। मण्डलीको परिवारभित्र पनि आफ्नो छोराछोरीहरू पनि, आफ्नो दाजुभाइहरू पनि, आफ्नो नानीहरू पनि कालो कोठामा घरिघरि किन जाँदैछ? आमाबाबाले एक कुरो याद गर्नुपर्छ। हालेलुया। त्यो भित्र उनीहरू के गर्दैछ त्यो कुरोलाई ख्याल गर्नुपर्छ। अनि किन भन्दा यदि ख्याल गरेन भने चाहिँ यसले पापमा घचेट्छ। अनि बाइबलले अर्को कुरो भन्छ, इम्प्युरिटी, यो मनमा शुद्धता नहुनु, खराबी कुरा राख्नु, एकदमै के भन्नु, अर्काको डाहाको कुरा राख्नु, अर्कालाई नराम्रो भन्नु। अर्को पनि शब्द यहाँ लगाएको छ, लस्ट भन्छ, अभिलाषा। यो चाहिँ नि यसले अभिलाषाले चाहिँ नि झ्याप्पै छोपिहाल्छ। जब अभिलाषाले मान्छेलाई छोप्छ नि, अनि चाहिँ व्यभिचारमा मान्छे जान्छ। अनि यो सबैभन्दा डेन्जर हो। आज मण्डलीभित्र परमेश्वरले चाहिँ अभिलाषाको आत्माहरू जति पनि चाहिँ तपाईँको जीवनमा आउँदैछ भने भन्नुहोस्, यदि तपाईँलाई त्यो कुरोलाई तान्दैछ भने, तपाईँलाई खानेकुराको अभिलाषा आउँदैछ भने भन्नुहोस्, यीशुको नाउँमा हटेर जानेछ। नराम्रो आँखाले चाहिँ खालि गलत फिल्महरू, गलत कुराहरू हेर्न पुरै लगाइरहेको छ भने त्यो सबैलाई यीशुको नाममा क्यान्सल गर्नुहोस्। हालेलुया। अनि फर्केर आइहाल्नुहोस्, प्रभुलाई भन्नुहोस् I am sorry, मलाई क्षमा गर्नुहोस्, यो कुरो म जान्न, ए परमेश्वर फेरि क्षमा गर्नु जान। घरिघरि हेर्नुहोस् त, अघि तपाईँलाई मैले दाउदको कुरा भने, जब दाउद एकताल व्यभिचारमा पक्रे नि, उसले त्यहाँदेखि उसको आजीवनभरि ऊ राजा भएर पनि व्यभिचार गरेको कुरो बाइबलमा छैन। जब मान्छेले एकताल उसले थाहा पाए पछाडि, पश्चाताप गरे पछाडि त्यही कुरामा नलाग्नुहोस्। हालेलुया। घरिघरि पापमा, अभिलाषामा। अनि विशेष गरी एउटा कुरो भन्नु मन लाग्यो यो वचन बोल्दा बोल्दै, आज तपाईँहरू कतिजना झुक्केर बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएर झुक्केर भन्छ है, म चाहिँ भन्छु बनाउँदै नबनाउनु, मेरो पनि छोरी छ, हुर्किँदैछ, तपाईँहरूको छोराछोरी चाहिँ यो राम्रो होइन। जब यो कुराहरू हुन्छ पछि तपाईँहरूलाई विवाहको दिन, पवित्र बिहाको दिन सोध्छ, उस्तै पास्टर उहिलेको पास्टर हो भने त फ्याट्टै बोलेको पनि छ भने पनि बिहा गर्नु दिँदैन, एकान्तमा ठाउँमा भेट गरेको भेटायो भने झन् प्याट्टै दिँदैन। त्यस्तो पास्टरहरू पनि मैले देखेको छु, थाहा पाएको छु। मैले अहिले राम्ररी बुझ्दाखेरि त परमेश्वरलाई नै त्यो कुरो मन नपर्दो रहेछ। गुप्तमा एकजना प्रभुको दासको इन्टरभ्यू मैले सुनिरहेको थिएँ, मैले सुझाव बहिनीलाई पनि भन्दै थिएँ, बहिनी यो पास्टर एकदमै राम्रो छ, उसको वचन सुन्नु ल, एकदमै राम्रो छ भनेर मैले उसलाई भनी पनि रहेको थिएँ, कान्छीलाई पनि भनेको होला, हाम्रो सुमित्रा बहिनीलाई पनि है। यहाँनिर यो प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, मैले एकजना केटीलाई मन पराएँ, तर त्यो केटीलाई मन पराएपछि म कहिले पनि त्यो केटीलाई भेट्नुको लागि एक्लै गइनँ, एक्लै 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 कोठामा कहिले गइनँ। बाइबलले भन्दछ शैतान चाहिँ त्यो अभिलाषा चाहिँ यसरी तपाईँलाई अठ्याङ पार्नुको लागि बसिरहेको हुन्छ। जब तपाईँ र मैले मौका चाहिँ मान्छेले दिन्छ है, मौका दिइसक्दाखेरि व्यभिचारले प्रवेश गर्छ। म तपाईँलाई बताउन चाहन्छु, जुन कुरोबाट परमेश्वरले हामीलाई भाग भन्नुभएको छ, अब हामी चाहिँ किन फेरि खद्दै त्यही कुरामा जाने, त्यो कुरोबाट भाग्नुपर्छ। जवान भाइ बहिनी, त्यो प्रभुको दासले भन्नुभयो, मैले त्यो स्त्रीलाई मन पराएँ, तर त्यो स्त्रीसँग बोल्नु जाँदा उसको घरको मम्मी हुन्थ्यो साथमा, कि त उसको दिदी साथमा हुन्थ्यो, कि त उसको साथीलाई म लिएर जान्थेँ। कहिले पनि मैले एक्लै एक्लै त्यो स्त्रीसँग भेट गरिनँ, किनकि म प्रभुको दास हो, मलाई थाहा छ प्रभुको वचनले भन्छ व्यभिचार चाहिँ कतिखेर त्यो एउटा पासो जस्तो भएर बसिरहेको हुन्छ, थाहा हुँदैन, आइपर्छ। त्यही भएर परमेश्वरले भन्नुभयो रन, भाग। जुन कुरोबाट परमेश्वरले भाग भन्नुहुन्छ, हामी विश्वासीहरू चाहिँ त्यसकै कुरामा नजाऊ। जवानहरू मात्र होइन, बुढाबुढी विवाह गरेकोहरू पनि आफ्नो श्रीमती परमेश्वरले दिनुभएको उसलाई नै राम्रो बनाउनुहोस् न। मेकअप कपाल किन्छ भने किनिदिनुहोस्, राम्रो ड्रेस किनिदिनुहोस्, अन्त के भन्छ फाउन्डेसन किनिदिनुहोस्, राम्री भइहाल्छ नि। अर्कोको बुढी पनि त त्यही फाउन्डेसन लाएर त राम्री भएको हो, हो के र भन्नुहोस् त, हो नि। आफ्नो अब जसरी अर्काको श्रीमतीलाई कर्के आँखाले हेरेर मेहनत गर्नुहुन्छ, आफ्नो श्रीमतीलाई बनाउनुहोस् न सिधा आँखाले हेरेर उसलाई बनाउनुहोस् प्रभुको वचनमा। हालेलुया। बाइबलले भन्दा यो चाहिँ मैले बताउनु पर्छ है, बताउनु पर्छ। दिदीबहिनीहरू होसियार, दाजुभाइहरू अर्काको श्रीमानलाई नताक्नुहोस्। अर्काको श्रीमानलाई मात्रै ह्यान्डसम देख्ने चाहिँ डेन्जर हो, आफ्नोलाई पनि देख्नुपर्छ है। आफ्नो श्रीमानलाई पनि भन्नुहोस्, यो तपाईँ कलर लाउँदा तपाईँलाई ह्यान्डसम देख्छ, यो तपाईँले कपाल यतापट्टि फर्कायो भने तपाईँलाई राम्रो देख्छ, तपाईँले मुसुक्क हाँस्दा नि कति राम्रो देख्छ, त्यसो भन्नुहोस् त तपाईँहरूको श्रीमानलाई यति खुसी हुन्छ। जब त्यस्तो हुन्छ नि तपाईँले आफ्नो श्रीमतीलाई नराम्रो देख्नै छोड्नुहुन्छ, आफ्नो श्रीमानलाई त्यस्तै तपाईँको हृदयभित्रबाट आदर आउँछ। हालेलुया। यो चाहिँ परमेश्वरको इच्छा, यो मेरो इच्छा होइन है। सबै बनिएको मण्डली, किन भन्दाखेरि मण्डलीभित्र यस्तो कुराहरू भइरहेछ, यत्रो यत्रो कुराले लडाइँ झगडा, एकदमै अशुद्धता, पापहरू आइरहेको छ। यसै कारण पवित्र आत्माले हामीलाई यो सल्लाह दिनुहुन्छ, यो सबै कुरोलाई फन्साएर, यो खराबीहरूलाई छोडेर, यो व्यभिचारको कुरोहरूलाई छोडेर, अधर्मको कुरोहरूलाई छोडेर, यो सबै कुरो कतिजनाको म जाने गर्छु, धेरै जसोले प्रार्थना गरेको सुन्छु छेउमा, प्रभु तपाईँको इच्छा के छ मेरो जीवनमा? Oh my God, what is your will? तपाईँको इच्छा के छ? जहिले प्रार्थना गरेको सुन्छु। अब सुन्नुहोस्, यो म अन्तमा जाँदैछु। प्रभुको वचन, प्रभुको इच्छा के छ? पहिलो थेसलोनी 4:5 भन्दछ, परमेश्वरको इच्छा चाहिँ यो, तिमीहरू पवित्र रह। हालेलुया। अनि अर्को परमेश्वरले भन्नुभयो, सबै कुराहरूबाट अलग रहनु, खराबीबाट भयो भने हेर्नुहोस् न, अब तपाईँले सोधिराख्नु पर्दैन परमेश्वरको इच्छा के हो, तपाईँ र म पवित्र। किन उहाँले भन्नुभयो? किन भन्दाखेरि हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। उहाँले हाम्रो आजको दिनमा तपाईँ र ममा कति होला त्यस्तो गुप्त कुरा रहेको। तपाईँले कति अहिले हेऱ्यो भने बाइबल हुँदैन सिरानीमा, सबैको मोबाइल हुन्छ भनेपछि कसलाई धेरै माया गर्दछ याद गर्नुहोस्, कसलाई प्रेम बनाइसकेको रहेछ। कतिले त टिभी नै भित्र भित्तामा ल्याएर राखेको छ घरको कोठामा, त्यो हेर्ने बानी बसेर सबै कुराको कतिले त्यो लाउनुको लागि लाउने शरीरको अभिलाषा, खाने कुराको अभिलाषा, म त छोड्नै सक्दिनँ हौ, के भएको, हुन त यीशुलाई पनि माया गर्छु कि, तर यो चाहिँ छोड्नु सक्दिनँ भन्छ है। होसियार, यो सबै गुप्त कुराहरू, सिक्रेट यो पापहरू चाहिँ तपाईँहरूले फ्याँकिदिनुहोस्। हालेलुया। यो नयाँ सालको सुरुवात भइसकेको छ। अब वर्ड एन्ड लाइफको मण्डली चाहिँ मलाई थाहा छ तपाईँहरू यस्तो छैन होला, र पनि यहाँ मैले यो परमेश्वरले यो भिजन दर्शन दिनुभयो इजिकियललाई, जुन कुरो भइरहेको थियो, जुन पछि हुन आइरहेको थियो, अबको दिनहरू त्यस्तो आइरहेको छ। हामी चाहिँ अगाडिबाट होसियार हुनुपर्छ। हालेलुया। सबै शरीरको अभिलाषाहरूलाई पन्छ्याएर बाइबलले भन्दछ यो शरीरको अभिलाषा चाहिँ थाङ्ने कुराहरू हो। यो सबै कुरोलाई पन्छ्याएर, यो सबै कुरोलाई छोडेर यीशुले के भन्नुभयो? दाउदले भन्नुहुन्छ, तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु। किन? किन भन्दाखेरि मैले पाप गर्नु नपरोस्। हालेलुया। भजन सङ्ग्रह 119:9 मैले सन्डे स्कुलमा हुँदा याद गरेको कतिवटा पदहरू मलाई याद अझै पनि छ है, त्यो कुराहरू याद भइरहेको छ। किन हामीलाई जब प्रभुको वचन अन्तमा म तपाईँहरूलाई भन्न चाहन्छु, जब प्रभुको वचन हामीमा छ नि, हामीमा छ भने प्रभुको वचन, अब मैले तपाईँलाई भने नि व्यभिचार नगर्नु, जब त्यो तपाईँको हृदयमा विचार आउँदैछ भने नि प्रभुको वचन ल्याइहाल्नुहोस्, मैले व्यभिचारको सोचाइ ल्याउनु हुन्न, यो चाहिँ परमेश्वरको विरुद्धमा हो। अब म तपाईँलाई बताउन चाहन्छु, अघि मैले तपाईँलाई सुरुमा भने हामी जतिजना यहाँ छौँ, हामी सबै जतिजना सुनिरहनु भएको छ, हामी सबै पवित्र आत्माको मन्दिर हो। हालेलुया। अनि उहाँको मण्डलीभित्र, उहाँको भवनभित्र चाहिँ परमेश्वरले एउटै पनि पाप चाहनुहुन्न, एउटै पनि खराब कुरा चाहनुहुन्न। किन भन्दाखेरि एक दिन परमेश्वरले एक एकको न्याय गर्नुहुन्छ। बाइबलले भन्छ अहिले पश्चाताप गरेर फर्किनेहरूलाई त क्षमा सित्तैमा छ है, यीशुको रगतमा त्यो क्षमा छ। तर अटेरी गरेर बस्नेहरूलाई बाइबलले भन्दछ त्यसले चाहिँ त्यो चाहिँ मृत्युमा पर्नेछ। पासो जब तपाईँले हितोपदेश 18 अध्यायमा पढ्नुभयो भने 18:12 मान्छेमा मृत्यु आउनुभन्दा अगाडि घमण्डले बास गर्छ, घमण्डले एकदमै राज गरेको हुन्छ। अनि यो कुरोहरू चाहिँ पवित्र आत्माको मन्दिरभित्र आउन नदिनुहोस्, सबै कुरोलाई पन्छाउनुहोस्। अनि बाइबलमा यीशुले परमेश्वरले यस्तो पनि भन्नुभएको छ, इजिकेल 14 अध्यायमा तपाईँले पढ्नुभयो भने यो अन्तको खण्ड हुनेछ। परमेश्वरले इजिकेललाई यस्तो भन्नुभयो, कति त्यतिखेर जब इजरायलीहरूको कुरा परमेश्वरले इजिकेललाई देखाए पछाडि इजिकेल छक्कै पर्यो, वाइ किन यस्तो भयो? अनि इजिकेल फेरि परमेश्वरमा फर्केको छ, उसले परमेश्वरमा त्यो सबै कुरोहरूको लागि उसले क्षमा मागेको छ, फर्केको छ। तर बाइबलले भन्दछ कति मान्छेहरू त्यहाँ अटेरी भएको छ इजरायलीहरू। 10 अध्याय र 11 अध्याय पढ्नुहोस्, परमेश्वरले त्यो मन्दिर नै छोडेर जानुभएको छ। त्यहाँ भन्छ God's glory left the temple भन्छ, परमेश्वरको महिमाले भवन नै छोडिदियो। अब विचार गरौँ, यदि परमेश्वरले तपाईँ र मलाई छोड्नु भयो भने नि हाम्रो हालत के होला? याद गरौँ है। म बसेर सोचिरहेको थिएँ, अब विचार गरौँ कि पापलाई नै पछ्याउने कि परमेश्वरलाई यो मन्दिर दिने? तपाईँ र मेरो यो जीवन, जवान जवानीहरू, सन्डे स्कुलको युथहरू केलाई दिने, केलाई टाइम दिने, केलाई प्रेम गर्ने, केलाई? अहिलेको जमानामा त तपाईँ यस्तो नगर्नु, यो लुगा नलाउनु, यो लुगा यो कुरा नखाऊ भन्दा त रिसले दम भएर चर्चै आउँदैन, त्यो उसलाई हानि हो। तर म चाहिँ भन्नु छोड्दिनँ। हालेलुया। किन भन्दाखेरि मलाई प्रभुको वचनले भन भनेपछि म त भन्नेवाला हो। यहाँ बाइबलले भन्दछ परमेश्वरले इजिकेललाई यो पनि भन्नुभयो, हेर तैँले यो इजरायलीहरूको लागि क्षमा माग्दैछस्, यसले काम छैन। अनि परमेश्वरले 3जना व्यक्तिको नाम पनि लिनुभएको छ 14 अध्यायमा। परमेश्वरले भन्नुभयो 14 अध्यायको 20मा परमेश्वरले भन्नु, यहाँनिर नि अब्राहम, दानियल र नुवा आयो भने पनि, यी व्यक्तिहरू आयो भने पनि यिनीहरूले गरेको, उनीहरू बाइबलमा किन उनीहरूको नाम लियो थाहा छ? किन भन्दा हामी बाइबलमा पाउँछौँ यिनीहरू चाहिँ धर्मी व्यक्ति हो भनेर हामीलाई थाहा छ नि त है। परमेश्वरले के भन्नुभयो, यो धर्मी व्यक्तिहरूले यिनीहरूले यति धर्मकर्म, यति प्रभुलाई प्रेम गर्यो, तर पनि यिनीहरूले आफूलाई मात्रै बचायो। धार्मिकताले चाहिँ यीशुलाई विश्वास गरेको धार्मिकताले चाहिँ मलाई मात्रै हुन्छ, जसले विश्वास गर्यो उसलाई मात्रै हुन्छ। अनि परमेश्वरले के भन्नुभयो, दाउद तिनीहरूलाई यहाँ ल्यायो भने पनि, अयुबलाई यहाँ ल्यायो भने पनि तिनीहरूको धार्मिकताले बचाउने छैन। पर भन्नु चाहेको चाहिँ तपाईँ र मैले ख्रिस्ट येशूमा पाएको धार्मिकता चाहिँ त्यो मेरो लागि मात्र हुन्छ, मेरो छोराछोरीको लागि हुनेवाला छैन, मेरो श्रीमानको लागि, मेरो बाबा आमाको लागि हुँदैन। म तपाईँलाई बताउन चाहन्छु, तपाईँले येशू ख्रीष्टबाट पाउनुभएको धार्मिकता चाहिँ तपाईँको लागि हो। तपाईँले अरूलाई गएर त्यो धार्मिकताको बारेमा भन्नु सक्नुहुन्छ, तर तपाईँ र मैले बचाउनु सक्दैनौँ। धार्मिकता चाहिँ येशू ख्रीष्टबाट मात्र आउँछ। हालेलुया। अनि म तपाईँलाई यो पनि बताउन चाहन्छु, आजको दिनमा मण्डलीलाई मेरोमा धेरै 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 भन्ने कुराहरू छ, धेरै कुराहरू छ, तर म तपाईँलाई बताउन चाहन्छु, आज जति पनि हामीले नदेखेको हाम्रो हृदयभित्र लुकेर रहेको त्यो गलत बानीहरू छ, गलत बेहोराहरू छ, परमेश्वरको अगाडि निकाल्नुहोस्, भन्नुहोस्, पवित्र आत्मा म आफै सक्दिनँ, मलाई यो कुरोहरूबाट तपाईँले पर राख्नुहोस्। हालेलुया। पवित्र आत्मा मलाई यो स्वभावबाट राख्नुहोस्, यो पाप र अधर्मको कुरोहरूबाट, यो सबै खराबीहरूबाट। म यो प्रभुको वचनलाई पढिरहेको थिएँ, परमेश्वरले इजिकियललाई भन्नुभयो, मलाई यो मान्छेले मेरो मन्दिरबाट निकाल्नुको लागि कति प्लान गरिरहेको छ। आज विश्वासी जनहरू परमेश्वरको उपस्थिति फ्याँक्नुको लागि हामी कति बहानाहरू बनाइरहेका छौँ। त्यसले चाहिँ तपाईँलाई नै मलाई नै हानि गर्छ, परमेश्वरलाई हानि गर्दैन है। अन्तमा जब तपाईँले इजिकेल 10 अध्याय 11 अध्याय पढ्नुहुन्छ, पर दुःख लाग्दो कुरो परमेश्वरको महिमाले त्यो मन्दिरलाई छोडेर गएको छ। अब त्यो मन्दिरको के भ्यालु है? परमेश्वरले तपाईँ र मेरो लागि पुत्र येशू दिएर रगत बगाएर हामीलाई जीवन दिएको छ एक एकको लागि। भिडियो गेमलाई तपाईँले आफ्नो के अरे कतिले आफ्नो श्रीमती जस्तै गर्लफ्रेन्ड जस्तै बनाएछ भिडियो गेमलाई। कतिले चाहिँ डरलाग्दो कुरोमा पराउँछ, कतिलाई एउटा एउटा बानीले स्वभावले कसै एउटा कुरा अर्को कुरा गर्ने झगडा बनाउने। तपाईँले मैले अघि पढेको हितोपदेशको पुस्तकमा तपाईँलाई मैले अघि पढेर सुनाएँ है, तपाईँले त्यही हितोपदेश 6 को माथि अगाडि तपाईँले हेर्दै जानुभयो भने त्यहाँनिर भन्छ परमेश्वरले घिनलाग्दो आँखाहरूलाई मन पराउनु हुँदैन, गलत विचार रच्ने समाज क्रिस्चियनको परिवारभित्र लडाइँ गराउनु खोज्ने त्यहाँ भनेको छ है, कम्युनिटीभित्र लडाइँ गराउनु खोज्ने। तपाईँले घरमा गएर पढ्नुहोस्, त्यहाँ भन्दछ त्यस्तो मान्छेहरूलाई पनि मण्डलीमा खाँचो छैन, त्यस्तो गराउने व्यक्तिहरू पनि ठिक होइन। एउटा कुरा लगेर अर्को कुरामा झगडा गराउने, बाजा बाज बनाउने, मण्डलीभित्र एकदमै लडाइँ गराउने, त्यो पनि परमेश्वरको योजना हो, त्यो पनि मूर्ति पूजा हो है। बाइबलले भन्दछ त्यस्तो कुरोहरूबाट तपाईँ र म होसियार हुनुपर्छ। मलाई थाहा छ हाम्रो मण्डलीमा त्यस्तो हुनुहुन्न। जतिजना मलाई परमेश्वरको वचन सुनेर हेरिरहनु भएको छ, म सबैलाई यही उत्साह दिन चाहन्छु, हामी चाहिँ परमेश्वरको जीवित मण्डली हो। अनि हामी परमेश्वरको जीवित मण्डली भएको कारणले गर्दाखेरि यो मण्डलीमा चाहिँ जहिले पनि पवित्र आत्मालाई ठाउँ हुनुपर्छ। हालेलुया। सिक्रेट, गुप्त कुरा कसैले नदेख्ने अवस्थामा हामी के गरिरहेका छौँ, के कुरा गरिरहेका छौँ, कसको ध्यान गरिरहेका छौँ, त्यो चाहिँ परमेश्वरलाई थाहा छ है। बाइबलले भन्दछ, अघि मैले तपाईँलाई पद सुनाएँ, यदि हामी पश्चाताप गरेर फर्किन्छ भने पहिलो यूहन्ना 1:9 भन्दछ हाम्रो परमेश्वर धर्मी र विश्वासयोग्य हुनुहुन्छ। सबै कुरो तपाईँले यशायाह 1:18-19 पढ्नुभयो भने सिन्दुरे रङको, गाडे रङको घिनलाग्दो पापहरू भए जस्तै पाप भए पनि उहाँले हिउँ जस्तो सेतो बनाउनु हुनेछ। आमेन। ताली बजाएर हाम्रो परमेश्वरलाई उहाँको वचनको लागि हामी धन्यवाद दिनेछौँ। यो वचनले तपाईँहरू सबैलाई आशिष दिउन्। मलाई थाहा छ सधैँको भन्दा पनि म लामो गएको छु, केही छैन, तर प्रभुको वचन हो। हालेलुया। यो प्रभुको वचन चाहिँ अरू बेला नसिद्धाए पनि आज चाहिँ मैले भनेको छु। किन भन्दाखेरि यो परमेश्वरको वचन चाहिँ आजको मण्डलीमा मलाई, तपाईँ र मलाई एकदमै खाँचो छ। किन भन्दाखेरि अघि तपाईँलाई मैले पढेर सुनाएँ, पहिलो तिमोथी 4:5 यीशुले के भन्नुभयो? परमेश्वरको इच्छा के? My will, उहाँको इच्छा के हो? पवित्र रहनु। हालेलुया। पवित्र रहेर सबै मूर्ति पूजाबाट अलग रहनु। हुन्छ, परमेश्वरलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको वचनको सेवाबाट बिदा लिनुभन्दा अगाडि आदरणीय पास्टर विनय भण्डारीज्यूद्वारा लिखित तनावपूर्ण जीवनलाई कसरी सामना गर्ने भन्ने पुस्तक बजारमा आइसकेको छ। यदि तपाईँ पनि यो पुस्तक लिन चाहनुहुन्छ या पढ्न चाहनुहुन्छ भने स्क्रिनमा दिइएको ठेगाना जिमेल, फेसबुक, वाट्सएप या मोबाइल नम्बरमा सम्पर्क गर्नुहोस्। धन्यवाद।
आशा गर्दछौँ यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो वचन तपाईँको परिवार, साथीभाइ र इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।